रेडी हुनुहुन्छ? ल हामी Facebook page Himalaya academy Facebook page, Rukesh Chaulagain Facebook पेजबाट हामी जोडिसकेका छौँ र सबैजना साथीहरूले एकचोटि सबैजना साथीहरू जतिजना हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ, हामी शिक्षक लाईसेन्स निमाविको निम्न माध्यमिक तहको है, विशेष गरी निम्न माध्यमिक तहको पाठ्यक्रममा आधारित रहेर यो नमुना सेट रहेको छ र सबैजना साथीहरूलाई हामी यो नमुना सेट 17 भेरी इम्पोर्टेन्ट पोइन्ट छ है, यो भेरी इम्पोर्टेन्ट यो नमुना सेट छ। तपाईहरुलाई आज यो नमुना सेटको फिडब्याक र कि विषयवस्तुलाई छलफल पनि हामी गर्नेछौँ। ल ढिला नगरिकन तपाईहरु सबैजना साथीहरू जतिजना फेसबुक पेजमा जोडिनु भएको छ एकचोटि सबैजनाले अनिवार्य सेयर गर्नुहोला भन्दै है, अनिवार्य सेयर गर्नुहोला भन्दै मैले आज क्लासलाई अगाडि बढाउन हालेँ है त। ल रेडी हुनुहोस्। ल पहिलो प्रश्न तपाईहरुकोमा छ, प्रश्न नम्बर 1 के छ? प्रश्न देखिरहेको छ? राम्रो देखिरहेको छ के छ? सानो भएको छ कि के छ? हेर्नुहोस् त। प्रश्न नम्बर 1, शिक्षा नियमावली अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि कति हुनेछ भन्ने प्रश्न रहेको छ। शिक्षा नियमावली अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि कति हुनेछ? के छ? कपी पेन रेडी छ नि साथीहरू? कपी पेन रेडी छ कि छैन? कपी पेन रेडी गर्नुहोस् है। 1 देखि 50 सम्म। हिजो एकजना साथीले ओएमआर सेट नै भरेर पठाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो। ओएमआर सेट सबै रेडी बनाउनु भएको रहेछ। ओएमआर सेट रेडी बनाउने अनि मैले यहाँ प्रश्न गर्दै गर्दा उहाँले चाहिँ गोलो लाउने हो, त्यसरी प्र्याक्टिस गर्नुभएको रहेछ। त्यो गर्नुपर्छ, सिक्नुपर्छ है। कपीमा नोट गर्ने 1 नम्बरको तपाईँले ABCD मध्ये कुन लाउनु भयो त है, लाउने एउटा चाहिँ तपाईँ भनौँ न लेख्ने, ए को ए भन्नुहुन्छ कि बी भन्नुहुन्छ कि सी भन्नुहुन्छ, मिल्यो भने टिक गर्ने, मिलेन भने गलत गर्ने, काट्ने, कति मिल्यो त भन्ने किसिमको जाँच त गर्नु पर्यो है। ल क्वेसन नम्बर 1 को सही अप्सन धेरैजनाले कमेन्ट गर्नु भएको छ। यस प्रश्नको आन्सर चाहिँ कति होला त? यसको सही अप्सन कुन होला साथीहरू? 6 महिना है त। यसको सही अप्सन कुन हो त? 6 महिना। के छ, मिलाउनु भयो साथीहरूले? 6 महिना है। अब यो तपाईको विशेष गरी शिक्षा नियमावलीमा चाहिँ यसको बारेमा उल्लेखित छ हैन, परिच्छेद नम्बर 9 मा हैन, 9 मा यसको बारेमा लेखेको छ है, विषयवस्तु जोड दिएको छ। र यसमा अनौपचारिक शिक्षाका प्रकार भनेर हामीलाई चाहिँ विशेष गरी 4वटा प्रकार जोडेको छ। आशा निभई भनेर सम्झिनु होला है, के त? आशा निभई भनेर, आशा निभई है, आशा निभई भनेर सम्झिने, आशा निभई सम्झिनुहोस् है, म फिडब्याक पनि दिँदैछु। आशा निभई, ठिक छ, भेरी इम्पोर्टेन्ट छ है, आशा निभई भनेर। के हो आशा निभई भनेको त? चारवटा प्रकार शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाका प्रकारहरू आशा निभई हो। त्यो अन्तर्गत नै यो आधारभूत प्रौढ साक्षरता परेको है साथीहरू। त्यो अन्तर्गत नै आ भनेको छ, यो आ भनेको छ नि, यो भनेको आधारभूत प्रौढ साक्षरता हो, यो पहिलो हो है। यो चाहिँ 15 देखि 45 वर्ष उमेर समूहकालाई दिने हैन, 15-45 उमेर समूहकोलाई दिने, निरक्षर व्यक्तिलाई दिने, जसको चाहिँ समयावधि सामान्यतः 6 महिनाको हुने गर्दछ है। अनि त्यसपछि साक्षरोत्तर शिक्षा भन्ने छ दोस्रोमा, जो चाहिँ आधारभूत प्रौढ साक्षरता पास के अरे पढेका छन् हैन, त्यसलाई चाहिँ साक्षरोत्तर शिक्षा दिन्छ हो। त्यसपछि नि भनेको निरन्तर शिक्षा दिन्छ, जसले साक्षरोत्तर शिक्षा प्राप्त गरेको छ त्यसलाई निरन्तर शिक्षा दिन्छ है। त्यसै गरी वैकल्पिक छ, जुन चाहिँ विद्यालय नगएका र विद्यालय गएर बिचमा छोडेका बालबालिकालाई दिइने हैन, जुन चाहिँ विद्यालयको पाठ्यक्रममा आधारित रहेर दिइने शिक्षा पद्धति भनेको वैकल्पिक शैक्षिक शिक्षा पद्धति हो है। यसरी आशा निभाइको बारेमा यी चाहिँ अनौपचारिक शिक्षाका चारवटा प्रकार हुन्। यसको बारेमा चाहिँ शिक्षा नियमावलीमा तपाईँहरूले पढ्नु भएको होला, ठिक छ। बुझ्नु भएन? केही थप जानकारी बुझ्नुभयो कि भएन? ल क्वेसन नम्बर 2 को प्रश्न, ल क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 2 देखिरहेछ नि साथीहरू, देखेको छ कि छैन? कमेन्ट गर्नु होला। क्वेसन नम्बर 2 को सही option, which of the following is a correct format of email address? ABCD। तलका मध्ये करेक्ट फर्मेट चाहिँ कुन हो त इमेलको? आशा निभई भनेर सम्झिने है, त्यही हो। ल सम्पूर्ण साथीहरूले क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस् र केही फिडब्याक जानकारी सहित हामी अगाडि बढ्छौँ र सबैजना साथीहरूले लाइभलाई पनि यसो सेयर गर्दै अगाडि बढ्नु होला, ठिक छ।
सबैजना साथीहरूले लाइभलाई सेयर गर्दै अगाडि बढ्नुहोस्, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई यसो सेयर गर्दै अगाडि बढ्नुहोस् है, सेयर गर्दै अगाडि बढ्नु होला सम्पूर्ण साथीहरूले। ल, क्वेसन नम्बर 2 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर चाहिँ यसको सही अप्सन हो। केही साथीहरू झुक्किनु पनि भयो है, यहाँनिर बुझ्नुहोस्, यहाँनिर बुझ्नुपर्छ है साथीहरू, प्रश्न नबुझिकन हुँदैन। के छ हेर्नुहोस् त, name website double at the rate हुँदैन, यो डबल एट the rate हुँदैन है, डबल एट the rate हुँदैन। अनि डट डब्लु डब्लु डट पनि हुँदैन, यो पनि हुँदैन। तर नेम अथवा युजर नेम अथवा वेबसाइट डट इन्फो यो हुन्छ है, वेबसाइट इन्फो भन्नु खोजेँ है साथीहरू। अब अरू मध्ये होइन उपयुक्त एन्सर सी भयो, अरू मध्ये सी भयो, एट the rate त हुन्छ अनिवार्य, यो पनि भएन होइन, डबल पनि हुँदैन, डब्लु डब्लु पनि हुँदैन है, डब्लु डब्लु डट पनि हुँदैन, ठिक छ, डब्लु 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 डट पनि हुँदैन है। वेबसाइट इन्फो भनेको चाहिँ तपाईँको एकछिन है साथीहरू, एकछिन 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 एकछिन, यहाँनिर थोरै क्वेसन तल माथि भयो है, एकैछिन एकैछिन एकैछिन। वेबसाइट इन्फो भन्दा पनि तपाईँको यहाँनिर क्वेसन चाहिँ यसरी आउनु पर्ने हो होइन। ल, वेबसाइट इन्फो भन्न सक्छ अथवा यो उपयुक्त एन्सर चाहिँ माथिको बी नै है, यसको आन्सर बी नै साथीहरू, बी, सी भन्दा पनि बी, उपयुक्त एन्सर बी। त्यहाँनिर डब्लु डब्लु डट आयो होइन, तर वास्तवमा चाहिँ user name and gmail.com हुन्छ अथवा फर्मेट हुन्छ है। यसको युजर नेम र डोमेन नेम होस्ट नेम भन्छ। वेबसाइट इन्फो भने चाहिँ हल्का डट यो इन्फो भने चाहिँ मिलेन है। यसको सही अप्सन बी नै हो, तर यहाँनिर चाहिँ हाम्रो कहिलेकाहीँ आइदिन्छ gmail.com नै दियो होइन। अब वेबसाइट भन्दा त gmail.com नै फर्मेट सही भयो भने है, यहाँनिर नझुक्किनु होला। यहाँनिर वेबसाइट इन्फो दियो होइन, वेबसाइट इन्फो र डोमेन के अरे होस्ट नेम अथवा डोमेन नेम भनेको चाहिँ फरक हो है। त्यसैले यहाँनिर gmail.com नै छ, अगाडि डब्लु डब्लु डट भनेर आयो है, त्यसले चाहिँ नझुकिनु होला। न नेम अथवा user name @gmail.com अथवा यसलाई चाहिँ होस्ट नेम अथवा डोमेन नेम पनि भन्छ है। यो चाहिँ के हो त इमेल एड्रेसको करेक्ट के हो त फर्मेट हो भनेर बुझ्नुहोस् है त। यसको सही अप्सन उत्तर 2 को बी नम्बर, ठिक छ, बुझ्नुभयो नि। ल, क्वेसन नम्बर 3 को प्रश्न, विद्यालय तहमा शैक्षिक तथ्याङ्क सङ्कलन र सम्प्रेषणका लागि कुन सफ्टवेयर प्रयोग गरिँदै आएको छ? PowerPoint, EMIS, Notepad, MS Word. Question number 3 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। ल, क्वेसन नम्बर 3 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 3 को धेरैजनाले मिलाउनु भएको छ। विद्यालय तहमा शैक्षिक तथ्याङ्क जुन चाहिँ शिक्षा तथा मानव स्रोत केन्द्रले विकास गर्यो होइन, सङ्कलन गर्यो है, विभिन्न शिक्षाका निर्णयहरू गर्न, नीति निर्माण गर्न, विश्लेषण गर्न, तथ्याङ्कलाई एकीकृत गर्नको लागि के गरेको छ भने त्यो कुन सफ्टवेयरको प्रयोग गर्दै आएको छ त इमेज सफ्टवेयरको है। यसको सही अप्सन हो IEMIS, be सही अप्सन रहेको छ। ठिक छ, मिलेछ नि साथीहरूको? मिले कि मिलेन भन्नुहोस् त। क्वेसन नम्बर 3 को सही अप्सन बी। ल, क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 4 को सही अप्सन, शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुवै कार्य सँगसँगै हुने सामग्रीलाई के भनिन्छ? शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुवै कार्य सँगसँगै हुने सामग्रीलाई के भनिन्छ? श्रव्य सामग्री, दृश्य सामग्री, वेब सामग्री, श्रव्य दृश्य सामग्री। क्वेसन नम्बर 4, क्वेसन यो 4 को इमिस र IEMS भन्नुभएको छ। वास्तविक रूपमा यो नझुकिनु होला है, आयोगमा पनि सोधेको प्रश्न हो, आयोगमा पनि सोधेको प्रश्न हो, यो यही हो है, IEMIS हो।
EMIS होइन, किनभने इन्टग्रेटेड गरेको छ नि त होइन, एकीकृत हो। तर भन्दाखेरि चाहिँ EMIS आयो होइन, अवधारणाको रूपमा EMIS आउँछ है, यो आएको EMIS आएको अवधारणाको रूपमा। तर नेपाल यो के भनेको छ, शैक्षिक तथ्याङ्कको एकीकृत गर्ने हो के, आई भनेको त इन्टिग्रेटेड हो नि त होइन, एकीकृत सूचना प्रणाली हो। त्यसैले चाहिँ यहाँनिर तपाईँको एकीकृत आई नै उपयुक्त हुन्छ। तपाईँले विभिन्न आयोगका विभिन्न सूचनाहरू हेर्नुहोला, सूचनाहरूमा चाहिँ IEMIS नै लेखेको छ, यो नै आधारित छ है। पहिला अवधारणाको रूपमा इमिस भनेर यो आयो, तर सही अप्सन चाहिँ बी को यो नै हो है, नझुक्किनु होला यसमा। ल क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 4 को आन्सर धेरैजनाले मिलाउनु भएको छ, डी डी भन्नुभएको छ। एकदमै है, यो प्रश्न त अब सबैले मिलाउनै पर्यो, सजिलो प्रश्न हो। के हो त? श्रव्य दृश्य सामग्री, सुन्ने पनि भनेको छ र अर्को के के भनेको छ हेर्नुहोस् त, सुन्ने पनि हेर्ने पनि दुवैको लागि प्रयोग हुने सामग्री भनेको चाहिँ श्रव्य दृश्य सामग्री, जस्तै टेलिभिजन होइन, भिडियो, यिनीहरू छ है। यिनीहरू के हुन् त? श्रव्य र दृश्य सामग्री दुवै हुन्। ल क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। मूल्याङ्कनको साधनमा हुनुपर्ने विशेषता कुन पर्दैन? क्वेसन नम्बर 5, विश्वसनीयता, व्यापकता, विभेदीकरण, सामान्यीकरण। मूल्याङ्कनको साधनमा हुनुपर्ने विशेषता कुन पर्दैन? क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 5, ल सबैजना साथीहरूले क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्दै अगाडि बढ्नु होला है त। ल क्वेसन नम्बर 5 को सही अप्सन ल धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 5 को सही अप्सनलाई मूल्याङ्कनको आधारमा हुनुपर्ने विशेषता कुन पर्दैन भनेको छ है साथीहरू, कुन पर्दैन? पर्दैनलाई पर्छ भनेर नलाउनु न, पर्दैन भने चाहिँ पर्दैन पर्दैन। ल हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले एकचोटि लाइभलाई सेयर गरिदिनु न साथीहरू। तपाईँ लाइभलाई सेयरै गर्नुहुन्न भने त अब के लाइभ गरिराख्ने फेसबुकमा, एकचोटि लाइभलाई सेयर गरिदिनुहोस् त। 300 जना जोडिनु भएको छ, मात्र 7वटा सेयरिङ छ। सेयर त गर्नुपर्छ नि साथीहरू, केही जान्न तपाईँहरूको मजाले यसो सेयर गरिदिनु भयो भने, विभिन्न ग्रुपमा जोडिनु भयो भने, सेयर गरिदिनु भयो भने अन्य साथीहरू जोड्न चाहिँ पाउँछ होइन। तपाईँले अरूलाई चाहिँ सहज पुर्याउनुहुन्छ। त्यसैले चाहिँ सबैजना साथीहरूले एकचोटि लाइभलाई सेयर गरिदिनुहोस् त। ल एकचोटि सेयर गरिदिनुहोस् है। ल मैले गरेँ सर भन्नुभएको छ, सबैजनाले गरिदिनुहोस्, किनभने अरू साथीहरूलाई जोड्नु पनि पर्यो होइन, अरू साथीहरूले सिक्ने अवसर पनि हुन्छ। धेरैजना साथीहरूले म्यासेज गरिरहनुहुन्छ। ल क्वेसन नम्बर 5 को सही अप्सन चाहिँ धेरैजनाको सही अप्सन मिलेको छ, यसको हो सामान्यीकरण। मूल्याङ्कनको साधनमा हुनुपर्ने विशेषता चाहिँ सामान्यीकरण चाहिँ हुँदैन है, यो विभेदीकरण हो है, विभेदीकरण भएको छ यहाँ, विभेदीकरण हो। व्यापकता, विश्वसनीयता, विभेदीकरण चाहिँ हुनुपर्छ, तर सामान्यीकरण चाहिँ गर्दैन। मूल्याङ्कनका साधनले सामान्यीकरण गर्ने चाहिँ होइन, ठिक छ। मूल्याङ्कनका साधनले सामान्यीकरण गर्ने चाहिँ होइन, यसको सही अप्सन डी। ल कसले मिलाउनु भयो? कसले मिलाउनु भयो एकचोटि च्याटमा लेख्नुहोस् त, ल कमेन्टमा लेख्नुहोस् त, कसले मिलाउनु भयो? ल ओके, ल क्वेसन नम्बर 5 पछि हामी 6 मा जानेछौँ है त। ल क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नु होला। लेटर ग्रेडिङको अर्थ कुन सही छ? क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्न आन्सर कमेन्ट गर्नुहोस्। लेटर ग्रेडिङको अर्थ कुन सही छ? कुन सही छ? लेटर ग्रेडिङको अर्थ कुन सही छ? क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 को आन्सर धेरैजनाले मिलाउनु भएको छ। लेटर ग्रेडिङको अर्थ भनेको छ साथीहरू है, कुन सही हो त? विद्यार्थीको उपलब्धि मापन गर्ने, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने, विद्यार्थीको उपलब्धिको स्तरलाई अङ्कन गर्ने प्रक्रिया, विद्यार्थी मूल्याङ्कनको एक विधि। कुन अर्थ होला? लेटर ग्रेडिङको अर्थको रूपमा चाहिँ कुनलाई लिन्छ होला? उपयुक्त आन्सर छनौट गर्नु पर्यो।
सर सबै मिल्ने हुन्छ नि त भन्नुभयो, सबै मिल्लान् होइन, तर उपयुक्त हो, मिल्ने मिल्ने खालकै दिएका हुन्छन्, नमिल्ने त हुँदैन, तर उपयुक्त अर्थको रूपमा हामीले हेर्नु पर्यो है त। ल, यसको सही अप्सन हो विद्यार्थीले उपलब्धि स्तरलाई, विद्यार्थीको उपलब्धि स्तरलाई के गर्ने हो त? अङ्कन गर्ने प्रक्रिया हो नि होइन। लेटर ग्रेडिङ त अङ्कन गर्ने अथवा अङ्कनलाई अक्षरमा लेख्ने कुरा हो होइन। अब यो चाहिँ जे भयो भने उपलब्धिको स्तरलाई चाहिँ छुट्याउने प्रक्रिया हो लेटर ग्रेडिङ। त्यसैले उपयुक्त एन्सर सी नै भयो है। ल, क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को प्रश्न, निर्माणात्मक मूल्याङ्कनले गर्ने प्रमुख कार्य कुन हो? प्रमाणीकरण, स्थान निर्धारण, सुधारात्मक कार्य, ख र ग दुवै। क्वेसन नम्बर 7 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 7 को सही अप्सन कमेन्ट गर्नु होला। ल साथीहरू, क्वेसन नम्बर 7 को सही अप्सन सबैजनाले कमेन्ट गर्नुहोस्। ल, प्रमाणीकरण, स्थान निर्धारण, सुधारात्मक कार्य, ख र ग दुवै। निर्माणात्मक भनेको छ साथीहरू है, निर्माणात्मक भनेको छ। सो बुझेर एन्सर दिनुहोस्। निर्माणात्मक भनेको के हो त? प्रमाणीकरण हो, प्रमाणीकरण हो त? क भन्नुभएको छ, ए भन्नुभएको छ साथीहरूले, कुन होला? बी र सी दुवै हो त? बी र सी दुवै हो, ख र ग दुवै हो, त्यो पनि होइन। यसको सही अप्सन हो सुधारात्मक कार्य, सुधारात्मक कार्य है, सी हो सही अप्सन। निर्माणात्मक मूल्याङ्कन भनेको निरन्तर मूल्याङ्कनमा आधारित हुन्छ, निरन्तर रूपमा गरिन्छ, सुधारात्मक कार्य हो, शिक्षण सिकाइलाई सुधार गर्ने हो, विद्यार्थीको उपलब्धिलाई होइन, विद्यार्थीको उपलब्धिमा सुधार ल्याउने हो है, सिकाइलाई प्रभावकारी बनाउने हो है, मूल्याङ्कन गर्ने कार्य चाहिँ यो निर्माणात्मक मूल्याङ्कन सुधारात्मक कार्य अन्तर्गत चाहिँ पर्ने गर्दछ। ठिक छ, ख र ग दुवै चाहिँ होइन है। यसको सही अप्सन उत्तर सी। क्वेसन नम्बर 8 को प्रश्न, व्यवहार कुशल सिपलाई अन्य के नामले चिनिन्छ? समतले सिप, आधारभूत सिप, व्यावहारिक सिप, माथिका सबै। क्वेसन नम्बर 8, व्यवहार कुशल सिपलाई अन्य कुन नामले, अन्य के नामले पनि चिनिन्छ? क्वेसन नम्बर 8 को प्रश्न। ल फटाफट कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले, फटाफट कमेन्ट गर्दै जानु होला। सबैजना साथीहरूले फटाफट कमेन्ट गर्दै जानुहोस्। हामी यो शिक्षक लाइसेन्सको विशेष नमुना सेटको फिडब्याक सेक्सन अन्तर्गत नै जोडेका छौँ। जतिजना हामीसँग लाइभमा युट्युब लाइभ, हिमाल एकाडेमी फेसबुक पेजबाट जतिजना हामी जोडेका छौँ र सबैजनालाई हार्दिक स्वागत पनि। र तपाईँहरू सबैजनाले प्रश्नको सही उत्तर दिँदै अगाडि बढ्दै जानु होला है त। ल, क्वेसन नम्बर 8 को सही अप्सन रहेको छ यो प्रश्नको आन्सर। क्वेसन नम्बर 8 को प्रश्नको आन्सर साथीहरूले मिलाउनु भएको छ। व्यवहार कुशल सिपलाई व्यावहारिक सिप पनि भनिन्छ है, सी होइन डी हो, के अरे डी होइन सी है। व्यवहार कुशल सिपलाई व्यावहारिक सिप भनिन्छ, व्यवहार होइन, व्यवहार कुशल सिपलाई के भनिन्छ? व्यावहारिक सिप पनि भनिन्छ है त, व्यावहारिक सिप नामले पनि चिनिन्छ है त। माथिका सबै होइन के साथीहरू, डी आउने बित्तिकै माथिका सबै माथिका सबै भन्ने होइन, होइन, माथिका सबै आउने बित्तिकै डी डी हुँदैन, कुनैमा नहोला कुनैमा होला, त्यो आफ्नो कुरा छ, प्रश्न चाहिँ बुझ्नु पर्यो। ल, क्वेसन नम्बर 9 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। ल, क्वेसन नम्बर 9 को सही अप्सन के रहेछ त कमेन्ट गर्नुहोस्।
ल क्वेसन नम्बर फोन आएको थियो साथीहरू, कता रहनुभयो सर भन्नुभयो। प्रमाणपत्र वितरण गर्ने र कक्षा उत्तीर्ण गराउने भनेको चाहिँ निर्णयात्मक है, निर्णयात्मक हो। फोन आएको थियो साथीहरू है, फोन आएको थियो। यसको सही अप्सन चाहिँ उत्तर ए। ल यसको सही अप्सन उत्तर ए। ल केही साथीहरूले सी पनि भन्नुभएको छ, अनि सी भन्ने साथीहरूलाई के भन्ने हो? सी भन्ने साथीहरूलाई के भन्ने हो? अर्को वर्ष फेरि पढ्ने भन्ने? अब त्यो त हामीले भन्न मिलेन होइन, शिक्षक सेवाले लाईसेन्स दिइसकेपछि थाहा हुने कुरा। सी त होइन है, यति इजी पनि उल्टो उल्टोमा लाउनु भयो भने त गाह्रो छ। क्वेसन नम्बर 10, कक्षा 1 देखि 3 मा कस्तो शिक्षण व्यवस्था, कक्षा 1 देखि 3 मा कस्तो शिक्षण व्यवस्था प्रयोग गर्नु उपयुक्त मानिन्छ? कक्षा 1 देखि 3 मा कस्तो उपयुक्त, कस्तो शिक्षण व्यवस्था के अथवा शिक्षण पद्धति, शिक्षण सङ्गठन हैन प्रयोग गर्नु उपयुक्त मानिन्छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। क्वेसन नम्बर 10। ल क्वेसन नम्बर 10 को आन्सर सबैजनाले कमेन्ट गर्नुहोला। सही अप्सन उत्तर कुन रहेको छ क्वेसन नम्बर 10 है त साथीहरू। ल सबैजनाले कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 10 को सही अप्सन है। ल क्वेसन नम्बर 10 को है, यो 1-3 मा भनेको त ग्रेड टिचिङ हो नि हैन। 1-3 मा के हुन्छ? ग्रेड टिचिङ हुन्छ प्राय हैन, किनभने यसमा एकीकृत पाठ्यक्रम लागू छ, सबै विषयवस्तु पढाउनु पर्ने हुन्छ, विषयगत हुँदैन, सबै विषयवस्तु पढाउनु पर्ने हुन्छ, एकीकृत हुन्छ हैन। त्यसैले यसमा चाहिँ अरूभन्दा उपयुक्त भनेको त कक्षा शिक्षण नै होला। सानो कक्षामा बढी उपयुक्त हुने, बढी प्रभावकारी हुने हैन कुन हो त? कक्षा शिक्षण हो। त्यसैले कक्षा शिक्षण चाहिँ यसको उपयुक्त हुने भयो है। यसरी नै सोध्छ, सामान्य सोध्छ साथीहरू, त्यति गाह्रो हुँदैन है। अन्तर्राष्ट्रिय सजिलो प्रश्न भन्नुभयो, अन्तर्राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रियको अब अन्तरिक्ष सजिलो प्रश्न हो यो हैन, अन्तर्राष्ट्रिय अन्तरिक्ष सबै प्रश्न हो। ल क्वेसन नम्बर 19 के अरे 11 है, क्वेसन नम्बर 11। प्रश्न सजिला आउँछन्, प्रश्न सजिला पनि आउँछन्, गाह्रा पनि आउँछन्। 25 मिलाउने प्रश्न आउँछन् तपाईँले लाइसेन्समा 25वटा प्रश्न मिलाउनै आउँछन्, तपाईँ ढुक्क हुनुहोस्, तर मिलाउनु चाहिँ पर्यो। हुन त 50 आउँछन् सर भन्नु होला, आउन त 50 मिलाउने आउने हो हैन, तर 25 सबैले जानेकै आउँछ, जानेकै आउँछ। जसले पढ्नु भएको छ, करिकुलम राम्रोसँग हेर्नु भएको छ अनि करिकुलम अनुसार पढ्नु भएको छ, 25 नमिलाउने साथीहरू कोही हुनुहुन्न। सजिला आउँछन्, कुनै गाह्रो आउँछन्, तर 25वटा लगभग हुन्छ, सजिलै हुन्छन्। तर ती सजिला प्रश्नलाई तपाईँले छुट्याउन जान्न सक्नु पर्यो, त्यति हो, सजिलै आउँछ सबै, गाह्रो आउँदैन, सजिलै आउँछ। ल क्वेसन नम्बर 11 को सही अप्सन, नेतृत्व सिपको विकास गराउन कुन शिक्षण विधिले सहयोग पुर्याउँछ भन्ने प्रश्न छ। ABCD answer हेरेर लेख्दै गर्नु न, सरको गफमा भुलेँ म भन्नुभयो, गफमा भुल्ने होइन, मजाले आन्सर लेख्दै टाइप गर्दै आन्सर हेर्दै कति मिलाउनु भयो के अरे चेक गर्दै हेर्दै लाउँदै गर्नुहोस्। गफ पनि सुन्ने, आन्सर पनि मिलाउँदै जाने, गफ मात्र सुनेर त भएन, बुझ्नु पनि पर्यो है त। ल क्वेसन नम्बर 11 को नेतृत्व सिप विकास भनेको चाहिँ अब विद्यार्थीलाई के गरिदियो भने विद्यार्थीलाई जस्तै एउटा छलफल प्रक्रियामा हैन छलफल गर्नु पर्यो भने है, यसको उपयुक्त भनेको छलफल विधि हो। छलफल विधि गर्दै गर्दा नेतृत्व सिप चाहिँ विकास हुन्छ। अब के समूह के विषयवस्तुको छलफल गर्नु पर्यो हैन, गोलाकार बसेर छलफल गर्नु पर्यो हैन, जसरी पनि बसोस् मतलब भएन, र गोलाकार है छलफलको लागि उपयुक्त भनेको चाहिँ गोलाकार हैन, बिचमा बसेर हैन एकअर्कोमा सी आकार बसिन्छ, यो चाहिँ बसाइ व्यवस्थापन पर्छ हैन। अनि छलफल गर्दै गर्दा त्यहाँ चाहिँ एकजनालाई नेतृत्व अथवा के हुन्छ त व्यवस्थापन गर्ने, निर्णय गर्न सक्ने, एक अर्कोलाई चाहिँ के गर्न सक्ने, एउटा प्रभाव पार्न सक्ने है। हो त्यस्तो किसिमको चाहिँ के हुन्छ त एकजना लिडरसिप गर्ने एकजना व्यक्तिलाई क्याप्टन अथवा संयोजकको रूपमा पनि छनौट गर्ने, अनि त्यो व्यक्तिले के गर्छ त नेतृत्व सिपको नेतृत्व गर्छ हैन। त्यसैबाट के हुने हो भने नेतृत्व सिपको विकास गर्ने हो।
है त, विकास हुने हो विद्यार्थीहरूमा पनि। त्यसैले छलफल विधिबाट अन्तर्क्रिया हुन्छ, निर्णय गर्ने क्षमता हुन्छ, बोल्ने क्षमता, भाषिक क्षमता, सबै कुराहरूको चाहिँ के हुन्छ भने विकास गर्न सकिन्छ। त्यसले गर्दा के हो त, छलफल विधि नै नेतृत्व सिप विकास गराउने मुख्य शिक्षण विधिको रूपमा लिन सकिन्छ। क्लियर बुझ्नुभयो कि भएन? ल, क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12 को प्रश्नको आन्सर सबैजनाले एकचोटि फरेर कमेन्ट गरौँ त। ल, क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 को आन्सर धेरैजनाले मिलाउनु भएको छ। शिक्षा विकासको ढोका हो भन्ने प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम विकासको मूल ढोका हो, यो कसको भनाइ हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 12 को प्रश्न धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 12 को पनि यस प्रश्नको आन्सर चाहिँ युनेस्को है साथीहरू, युनेस्को। यसको सही अप्सन के हो त? युनेस्को, युनेस्को। यसको सही अप्सन युनेस्को। ठिक छ त, कसले मिलाउनु भयो? ल, क्वेसन नम्बर 13 को प्रश्न, सरस्वतीको हाँस भए चाहिँ गणेशको के हुन्छ भन्ने प्रश्न छ क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गर्नुहोस् है। ल, क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गर्नुहोस्, सही अप्सन कुन रहेको छ क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 को आन्सर धेरैजनाले मिलाउनु भएको छ। अब म थोरै यता बिजी भएँ साथीहरू। क्वेसन नम्बर 13 को सही अप्सन सरस्वतीको हाँस भए जस्तै गणेशको के हुन्छ त? मुसा हुन्छ। हो, यो आइक्यूको प्रश्न हो, आइक्यूको प्रश्न है। आइक्यूको प्रश्न चाहिँ सजिलो प्रश्न होइन, आइक्यूमा पनि त्यस्तो गाह्रो प्रश्न भनेर आउँदैन, एक दुईटा त सजिलो आइहाल्छ है, तपाईँलाई एक दुईटा सजिलो प्रश्न आइहाल्छ, तिनवटा मध्ये दुईटा त सजिलो आउँछ, त्यस्तो गाह्रो नमान्नुहोस्। यस्तै खालको आउँछ एउटा शाब्दिक कुराहरू होइन, कुन मिल्छ मिल्दैन, समरूपता होइन, त्यस्तै कुराहरू मिल्ने नमिल्ने अड नम्बर त्यस्तै आउँछ है त। ल, क्वेसन नम्बर 14 को पनि आइक्यूको प्रश्न छ। ल, यो प्रश्नको आन्सर पनि कमेन्ट गरौँ। क्वेसन नम्बर 14, यदि रूपकको आय रमेशको भन्दा 40% ले कम छ भने रमेशको आय रूपकको भन्दा कति प्रतिशतले बढी रहेको छ भन्ने प्रश्न रहेको छ। ल, क्वेसन नम्बर 14 को सही अप्सन कमेन्ट गर्नु होला, सबैजनाले फटाफट गरौँ त। ल, क्वेसन नम्बर 14 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 14, ल यसको सही अप्सन धेरैजना झुकिनु भयो है। यदि रूपकको आय रमेशको भन्दा 40% कम छ भने रमेशको आय रूपकको भन्दा कति प्रतिशत बढी रहेछ? ओहो साथीहरू झुकिनु भयो। आइक्यू भने यस्तै हुन्।
कति होला? 60 होला त। प्रश्न बुझ्नुहोस् है, यदि रूपकको आय रमेशको भन्दा कतिले कम छ रे? कतिले कम छ? रूपकको भन्दा रूपकको आय रमेशको भन्दा कतिले कम छ है? मानौ यो रमेशको छ है, अनि रूपकको आय यो भन्दा कतिले कम छ? कतिले कम छ अरे? 40ले कम छ हैन। यो रमेश हो, यसको भन्दा रूपकको कतिले कम छ? 40% कम छ। हेर्नुहोस् है, प्रश्नले भनेछ। अनि प्रश्नले के भनिदियो फेरि? रमेशको आय, यसको ठ्याक्क चेन्ज गरिदियो है, यहाँ रमेश आयो, यहाँनिर यस्तो आयो। रमेशको आय रूपकको भन्दा कति प्रतिशतले बढी छ त? त्यसो भए कति प्रतिशतले बढी होला? साथीहरू पनि हँसाउनुहुन्छ, अब आयो के भने यस्तै त हुने। ल अब भन्नुहोस् त कति होला? ओहो, मानौ तपाईसँग तपाईको भाइ अथवा बहिनी होइन, भाइको भन्दा 20 रुपियाँ बढी छ, 20 रुपियाँले कम छ। तपाईसँग भएको रुपियाँ भाइको भन्दा 20 रुपियाँले कम छ। त्यसो भए भाइको रुपियाँ तपाईको भन्दा कतिले बढी छ? ल भन्नुहोस् त। तपाईसँग कति छ थाहा छैन, तर भाइको रुपियाँ भन्दा तपाईको रुपियाँ 20 रुपियाँ भन्दा कम छ, 20 रुपियाँ भन्दा कम छ तपाईको रुपियाँ हैन। भाइको रुपियाँ तपाईको भन्दा कति प्रतिशतले बढी छ? 40 नै होला नि। अनि ओहो 40 नै हो नि, के हिसाब गरिराख्नु पर्यो? 40 नै हो, 40 नै हो यसको आन्सर। हिसाब किताब केही छैन यहाँ, मात्र 40 भने भयो। प्रश्नलाई उल्टो र उल्टो बनाइदिएको त हो नि, 40 हो। अब सर हिसाब गरेर सिकाउनुहोस् भन्न मिलेन यहाँ, यहाँ चाहिँ आइक्यू हो। अनि ल क्वेसन नम्बर 15, क्वेसन नम्बर 15, 19 23 28 34 dot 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 what. यो नम्बर सिरिजको हो, कम्प्लिट the series. म त हिसाब गर्न लाग्यो भन्नुभयो, म त हिसाब गर्न लाग्नु भयो, हिसाब गरेर पनि आउला होइन, तर यो चाहिँ आइक्यूको यसो माइन्ड टेस्ट गर्ने प्रश्न नै हो नि, यस्तै खालका आउँछ, त्यस्तो गाह्रो चाहिँ आउँदैन है। ल क्वेसन नम्बर 15 को एन्सर कमेन्ट गर्नुहोस् बरु। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 साथीहरू, क्वेसन नम्बर 15 है। 19 पछि 23 आएको छ, 28 आएको छ, 34 आएको छ, अनि वाट। यो प्रश्न हामीले पढेका छौँ साथीहरू, पढेका छौँ है, मजाले तपाईँलाई सिकाएको छु, तपाईँले बुझेर एन्सर दिनु होला क्वेसन नम्बर 15 को एन्सर। यो प्रश्नको एन्सर बिगार्ने साथीहरूलाई चाहिँ नाम लिएर गाली गर्छु है। नम्बर सिरिजबाट एउटा प्रश्न लगभग कम्पलसरी हो सोध्ने, लगभग कम्पलसरी हो सोध्ने है। त्यसैले चाहिँ यहाँनिर मिलाएर एन्सर दिनु होला, हतारमा नदिनुहोस्। फेरि यो त हिसाब गर्ने नै हो, यो हिसाब गर्ने नै हो साथीहरू है। यो टुक्का लाउने होइन, हिसाब लाउने हो, हिसाब कन्सेप्ट नै हुनुपर्छ, ठिक छ। ल अब यो कसरी छ भने 19बाट 23 गयो हेर्नुहोस्, 19बाट 23 भनेपछि 4 बढ्यो होइन, 4 बढ्यो, ठिक छ, 4 बढ्यो। त्यसपछि कति बढ्छ? 5 बढ्छ हो। त्यसपछि कति बढ्छ? 6 बढ्छ। अब कति बढ्ला ल भन्नुहोस् त, अब कति बढ्ने हो? बढिरहेको छ नि होइन, बिस्तारै बढ्ने भनेको त जोड्ने त हो नि होइन। 7 बढ्छ, 7। त्यसो भए कति त? 41 भयो है त। कति भयो एन्सर? 41 भयो साथीहरू। बुझ्नुभयो कि भएन ल भन्नुहोस् त, यो प्रश्नको एन्सर बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन साथीहरू? के छ प्रश्न, बुझ्नुभयो कि भएन? ल बुझे सर भन्नुभयो, यसको सही अप्सन एन्सर पनि 41 भयो है। ल क्वेसन नम्बर 16 को एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नुहोस् है त।
ल, यस प्रश्नको एन्सर पनि धेरैजनाले मिलाउनु भएको छ। प्रश्न नम्बर समस्यामा आधारित कार्यक्षेत्रमा स्वयं सक्रिय हुने भनेको छ साथीहरू। यो एकैबाट तपाईँले बिगार्नु भयो भने त गाह्रो छ नि है। यो एकैबाट यो अनुसन्धान, शैक्षिक अनुसन्धानबाट चारवटा प्रश्न सोध्छन्, चारवटा यस्ता लक्की प्रश्न सोध्छन् हेर्नुहोस्, जुन चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ, फ्याक्टै मिलाउनु पर्ने हुन्छ। त्यस्ता लक्की प्रश्नहरू तपाईँलाई सोध्छ। त्यसैले त्यस्ता लक्की प्रश्न हामीले बिगार्नु हुँदैन है। समस्या समाधानमा आधारित भनेको छ, कार्यक्षेत्रमा स्वयं सक्रिय हुने भनेको छ होइन। यो त के हो त? कार्यमूलक हो नि त। कार्य कार्य मिलिहाल्यो नि। काम गर्दै गर्दा तपाईँ कार्यक्षेत्र जहाँ जुन क्षेत्रमा पेसागत रूपमा विकास गर्ने हो है, कार्यमूलक हो। व्यावहारिक भनौँ न, जुन समस्या हो तत्कालै गर्ने हो, आफै अनुसन्धान गर्ने हो, आफै अनुसन्धानकर्ता हो, आफै आफूलाई आफै नै सुझाव दिने हो, अरूलाई सुझाव दिन्न यसले, किन दिने अरूलाई सुझाव होइन। कार्यमूलक अनुसन्धानले त आफ्नै पेसागत विकास गर्ने, आफ्नै विकास गर्ने हो, अरूलाई दिने कामै गर्दैन यसले है। त्यसैले कार्यमूलक अनुसन्धानको बारेमा, घटना अध्ययनको बारेमा, आधारभूत अनुसन्धानको बारेमा राम्रोसँग बुझ्नु होला, ठिक छ। कार्यमूलक अनुसन्धान। अब तपाईँले मैले यहाँ थोरै जोडेँ, यो व्यावहारिक अनुसन्धान र प्रायोगिक अनुसन्धान भनेको एउटै हो है। प्रायोगिक अनुसन्धान र व्यावहारिक अनुसन्धान भनेको एउटै हो। यिनीहरूले के गर्छ भने जुन चाहिँ सिद्धान्तहरूलाई प्रयोगमा ल्याएर व्यवहारमा उतार्ने काम गर्छ, नियम नीतिहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउँछ है। यो प्रायोगिक भनेको प्रयोग भयो नि होइन, व्यावहारिक भयो है। नीति तथा नियम बनाएका सिद्धान्तहरू, विभिन्न सिद्धान्तहरूलाई व्यवहारमा प्रयोग गर्ने हो। व्यवहारमा प्रयोग गर्ने भनेको चाहिँ व्यावहारिक तथा प्रायोगिक अनुसन्धान भयो। अब आधारभूत अनुसन्धान भनेको के हो त? यो भनेको सिद्धान्त, नियमहरू, सिद्धान्तहरू, विभिन्न नलेजहरू है, नलेजहरू बिल्डिङ गर्ने अथवा तपाईँको सिद्धान्त सामान्यीकरण गर्ने, सिद्धान्त प्रतिपादन गर्ने, नियम बनाउने, के अरे त्यो अन्तर्गत चाहिँ आधारभूत अनुसन्धान पर्छ है। यसको सामान्यीकरणको यसको प्रमुख विशेषता हो, ठिक छ। ल, थोरै मैले तपाईँलाई थप जानकारी पनि भने, ठिक छ। ल, नेक्स्ट क्वेसन, यो एकैबाट तपाईँले बिगार्ने नै होइन। ल, क्वेसन नम्बर 17 को प्रश्न, विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमतामा तलका मध्ये कुन पर्दैन? न्यूनतम सक्षमतामा तलका मध्ये कुन पर्दैन? विद्यालयको सक्षमताको कुरा गरिरहेको छ है साथीहरू। पाठ्यक्रम, बुक कर्नर, पाठ्यपुस्तक, शौचालय, विद्यालयमा हुनुपर्ने सक्षमता, विद्यालयको सक्षमता। लु भयो, मेरो पनि कमेन्ट भन्नुभयो। मैले साथीहरूलाई अघि नै भने है, तपाईँको कमेन्ट भएको छैन भने यसो त्यो सब्सक्राइब गर्नुहोस् है, के अरे च्यानललाई सब्सक्राइब गर्नुभयो भने अनि तपाईँले त्यसपछि 1 मिनटपछि चाहिँ कमेन्ट गर्न पाउनुहुन्छ है। सर कमेन्ट गर्न पाएन भन्नु धेरैजनाले भन्नुभएको थियो, भर्खरै सर मेरो भयो सर कमेन्ट गर्न मिल्यो भन्नुभयो। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने, युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्न मिल्दैन। करिब करिब हामी 600 जना युट्युबमा जोडेका छौँ है, 600 जना युट्युबमा जोडेका छौँ। तपाईँले टाइप गर्न, म्यासेज गर्न, च्याटमा लेख्न चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नुपर्छ है त। ल, यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। ल, क्वेसन नम्बर 17 को सही अप्सन एकैछिन है साथीहरू, यहाँ फोन आएको आएको भयो। अब विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमता भनेको चाहिँ पर्दैन भने पाठ्यक्रम यो पर्छ कि पर्दैन भन्नुहोस् त। विद्यालयमा हुनुपर्ने भनेको छ, विद्यालयमा कि विद्यालयले गर्ने कुरा हो नि साथीहरू। तपाईँको आन्सर देखेर पनि मलाई हाँसो लाग्छ, तपाईँहरूको आन्सर देखेर पनि हाँसो लाग्छ। विद्यालयमा हुनुपर्ने भनेको विद्यालयले सक्षम बनाउने भनेको पाठ्यक्रम होइन नि त, पाठ्यक्रम होइन गयो साथीहरू। शौचालय विद्यालयले व्यवस्थापन गर्नु पर्यो होइन, शौचालय व्यवस्थापन गर्नु पर्यो। यो सक्षमता विद्यालयलेमा हुनुपर्ने न्यूनतम सक्षमता भनेको शौचालय हुनु पर्यो, बुक कर्नर हुनु पर्यो है, अनि पाठ्यपुस्तक हुनु पर्यो है। तर त्यसको सक्षमता अन्तर्गत चाहिँ विकास गर्ने यताउता गर्ने भनेको पाठ्यक्रम चाहिँ ठ्याक्कै पर्दैन है साथीहरू। यो चाहिँ न्यूनतम सक्षमता अन्तर्गत चाहिँ पर्दैन यो पाठ्यक्रम, ठिक छ। अब पाठ्यपुस्तकहरूको व्यवस्था गर्ने अनि बुक कर्नर यो भयो, तर पाठ्यक्रमकै व्यवस्था गर्ने भन्ने कुरा चाहिँ विद्यालयमा चाहिँ हुँदैन। त्यसैले यसको सही अप्सन चाहिँ उत्तर ए, ठिक छ। यसको सही अप्सन उत्तर ए, ठिक छ। मिल्यो? अन्याय भयो भन्नुभयो, पाठ्यक्रम त किताबमा हुन्छ भन्नुभयो। पाठ्यक्रम किताबमा हुन्छ र विद्यालयमा पाठ्यक्रम किताबमा हुन्छ? किताबमा किताबकै विषयवस्तु हुन्छ ल, तर न्यूनतम है त्यो पाठ्यक्रम चाहिँ पर्दैन भन्दा। क्वेसन नम्बर 18 को प्रश्न, विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको प्रतिवेदनका रूपमा सङ्कलित अभिलेखलाई के भनिन्छ? क्वेसन नम्बर 18, विद्यार्थीहरूको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको प्रतिवेदनका रूपमा सङ्कलित अभिलेखलाई के भनिन्छ? सञ्चित अभिलेख, घटनावृत्ति अभिलेख, ऐतिहासिक अभिलेख, संक्षिप्त अभिलेख। क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नुहोस्। भेरी इम्पोर्टेन्ट क्वेसन हो है, यसको बारेमा तपाईँले बुझ्नु पनि पर्छ, मैले व्याख्या गर्छु। सबैभन्दा पहिला आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 18। ल, क्वेसन नम्बर 18 को सही अप्सन विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको प्रतिवेदन रूपमा सङ्कलित अभिलेख भनेको छ हैन। तपाईँले कक्षा 1-3 मा अथवा सामान्य आन्तरिक विद्यार्थी मूल्याङ्कन अन्तर्गत तपाईँले के कुराहरू पढ्नु भएको होला हो, त्यो भनेको छ। हेर्नुहोस् त, जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको प्रतिवेदनको रूपमा प्रतिवेदन नै तयार गर्ने भनेपछि यो त के हो त? घटनावृत्ति अभिलेख हो साथीहरू है। यसलाई भनिन्छ घटनावृत्ति अभिलेख। के हो त? घटनावृत्ति अभिलेख भनिन्छ साथीहरू। विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको हैन, घटना भनेर नै दिएको छ नि, घटनाहरूको प्रतिवेदनको रूपमा सङ्कलित अभिलेखलाई के भनिन्छ? घटनावृत्त अभिलेख भनिन्छ। अब प्रश्नले घटना भनेको छ, किन अरूलाई हेरिराख्ने हो र? संक्षिप्त संक्षिप्त भन्नुभयो, यसको सही अप्सन त घटनाको घटनै हुने भयो, ठिक छ। यसको सही अप्सन उत्तर बी। ल, क्वेसन नम्बर 19 को प्रश्न, क्वेसन नम्बर 19, पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्वहरूमा कुन पर्दैन? पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्वहरूमा कुन पर्दैन? एमा संस्कृति, मूल्य र मान्यता, बीमा समाज, सीमा दर्शन, डीमा परराष्ट्र नीति। ल, क्वेसन नम्बर 19, प्रभावै पार्न नपर्ने तत्त्व कुन हो? क्वेसन नम्बर 19 को। ल, क्वेसन नम्बर 19 को प्रश्न धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो परराष्ट्र नीति है। पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन पर्दैन त? परराष्ट्र नीति पर्दैन। दर्शनले हुन्छ, समाजले हुन्छ हैन, संस्कृति त्यहाँको मूल्य मान्यताले चाहिँ पाठ्यक्रमलाई प्रभाव पार्छ, तर परराष्ट्र नीतिको त्यति महत्त्वपूर्ण चाहिँ प्रभाव हुँदैन। त्यसैले यसको सही अप्सन चाहिँ उत्तर डी, ठिक छ। ल, अर्को छ भेरी इम्पोर्टेन्ट प्रश्न साथीहरू, धेरै सोधिरहने प्रश्न है यो, धेरै प्रश्न सोधिरहने। सिकाइको सङ्गठन, सिकाइको सङ्गठन ल कसरी गर्ने? निरन्तर सिकाइ अनुभवको सङ्गठन भन्न पनि मिल्छ है, सिकाइ अनुभवको सङ्गठन, सिकाइ विषयवस्तुको सङ्गठन भनेर हैन। ल, सिकाइ सङ्गठनको आधार कुन होइन? निरन्तर, क्रम, एकीकरण, सामाजिक सान्दर्भिकता। क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। ल,
सबैजना सरहरूलाई म्यामहरूलाई एकदमै स्वागत गर्दै मैले हजुर मेरो परिचयको विषयमा केही।
ल क्वेसन नम्बर 20 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ है। क्वेसन नम्बर 20 को यो यहाँनिर है बुझ्नुहोस्, तपाईँलाई म क्लियर गराउँछु, कहिल्यै पनि नबिर्सिने तरिकाले बुझाउँछु। हेर्नुहोस्, जस्तै सिकाइ अनुभवको सङ्गठन, सिकाइ अनुभव एकचोटि हुने भन्ने कुरा हुँदैन, निरन्तर रूपमा हुन्छ। हो, त्यो निरन्तर रूपमा भइरहेको अनुभवलाई तपाईँले क्रम अनुसार मिलाउनै पर्छ है। अनि क्रम अनुसार तपाईँले निरन्तर अनुभवलाई क्रम अनुसार मिलाउँदै के गर्ने त? एकीकरण गर्ने हो। अनि मात्र सिकाइ अनुभवको के हुन्छ त? सङ्गठन हुन्छ। के हुन्छ त? सिकाइ अनुभवको सङ्गठन हुने गर्दछ है त। त्यसैले निरन्तर पर्छ, क्रम पर्छ, एकीकरण पर्छ, तर कुन होइन त? सामाजिक सान्दर्भिकता हुनु भन्नु चाहिँ यो चाहिँ होइन। सिकाइ अनुभवको सङ्गठन भनेको छ प्रश्नले है। क्वेसन नम्बर 20 को सही अप्सन उत्तर के रहेको छ त? डी। ल क्वेसन नम्बर 21, सामाजिकरण को निष्क्रिय निकाय कुन हो? निष्क्रिय निकाय, सामाजिकरण को निष्क्रिय निकाय कुन हो? क्वेसन नम्बर 21, चलचित्र, विद्यालय, घर परिवार, सङ्घ संस्था। निष्क्रिय निकाय साथीहरू है त, निष्क्रिय निकाय कुन हो? क्वेसन नम्बर 21, सामाजिकरणको निष्क्रिय निकाय कुन हो? क्वेसन नम्बर 21। ल फटाफट गरौँ है साथीहरू, म हल्का यहाँ व्यस्त भएँ। ल सबैजना साथीहरू रेडी हुनुहुन्छ होला। क्वेसन नम्बर 21 को सही अप्सन कमेन्ट गर्नुहोस् है। 21 को फटाफट कमेन्ट गर्नुहोस्। तपाईँहरूको टाइम म धेरै लिँदिनँ, तपाईँहरूले पनि आफ्नो समय मिलाएर रिभिजन त गरिराखेको हुनुपर्छ है। ल सामाजिकरणको निष्क्रिय निकाय, निष्क्रिय है, सक्रिय रूपमा कुन कुन हुन्छ, निष्क्रिय रूपमा के हुन्छ, तर सामाजिकरण गरिरहेको हुन्छ हैन। व्यक्तिलाई समाजीकरण गर्न हैन, व्यक्तिलाई समाजमा घुलमिल हुन चाहिँ सहयोगी भूमिका चाहिँ खेलेको हुन्छ, तर त्यो चाहिँ सक्रिय निकाय त होइन, त्यो निष्क्रिय निकाय हो। अप्रत्यक्ष रूपमा चाहिँ सामाजिकरणको भाव चाहिँ जगाइरहेको हुन्छ, भइरहेको हुन्छ। हो, त्यो भनेको चाहिँ के हो त? चलचित्र हो साथीहरू है। यसलाई निष्क्रिय निकाय भनिन्छ। अप्रत्यक्ष रूपमा के हुन्छ? सामाजिकरण चाहिँ भइरहेको हुन्छ, तर विद्यालयको जसरी होइन सिकाउने कुराहरू भयो, घर परिवारका जसरी यी कुराहरू सङ्घ संस्था तिनीहरूमा चाहिँ पर्दैन, ठिक छ। अरू चाहिँ सक्रिय हुन्, सक्रिय रूपमा नै लागेका हुन्छन्, तर चलचित्र चाहिँ निष्क्रिय निकाय हो, तर सामाजिकरणको भूमिका चाहिँ खेलिरहेको हुन्छ, ठिक छ। ल क्वेसन नम्बर 22, विगतको स्मृतिलाई वर्तमानमा ल्याउने एवं पुनः स्मरण गर्ने प्रक्रियालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। उत्तर 22, क्वेसन नम्बर 22 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 22, ल क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 22 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। विगतको स्मृतिलाई वर्तमानमा ल्याउने एवं पुनः स्मरण गर्ने प्रक्रियालाई के भनिन्छ? धेरैजना साथीहरू झुक्किनु भयो है, झुक्किनु भयो, झुक्किनु भयो। यो प्रश्न धेरैले बिगार्नु भयो त। ल हामी करिब करिब युट्युब च्यानलबाट 650 जना जोडेका छौँ भने फेसबुक पेजबाट पनि धेरैजना साथीहरू जोडिनु भएको छ। सबैजना साथीलाई पुनः पनि हार्दिक स्वागत। जतिजना हाम्रो फेसबुक पेज लाइभबाट जोडिनु भएको छ, युट्युबबाट जोडिनु भएको छ, लगभग कम्पिटिसन हुनुहुन्छ। फेसबुक र युट्युबमा लगभग 650 जना, 650 जना जोडिनु भएको छ। ल यसको सही अप्सन हो प्रत्यायन साथीहरू। प्रत्यायन भनेको सम्झिनु, पुनः स्मरण ल्याउने प्रक्रिया हो है। यो प्रक्रिया हो। प्रत्यायन भनेको के हो त? प्रक्रिया हो साथीहरू है। प्रक्रिया, प्रत्यायन, पहिला पहिचान गर्ने, स्थापना गर्ने, प्रत्यायन गर्ने, धारणा स्थापना गर्ने भन्ने हुन्छ हैन। यो प्रत्यायन भनेको के हो त भने पहिले सिकेको कुरालाई, स्मृतिलाई है पुनः स्मरणमा ल्याउने अथवा सम्झिने प्रक्रिया, त्यो स्मृति नै हो के। त्यो स्मृति गर्नु, स्मरण गर्नु नै प्रत्यायन हो है। त्यो गर्ने प्रक्रियालाई के भनिन्छ त? प्रत्यायन भनेर भनिन्छ है। त्यो स्मरण गर्ने प्रक्रियालाई के भनिन्छ? प्रत्यायन भनेर भनिन्छ, ठिक छ। यसको सही अप्सन उत्तर सी। मिल्यो नि हैन? धेरैजनाले बिगार्नु भएको थियो। ल क्वेसन नम्बर 23 को प्रश्न, सिकाइको अपवाद तलका मध्ये कुन होइन? सिकाइको अपवाद तलका मध्ये कुन होइन? खाना खान सिक्नु, माकुराले जालो बुन्नु, चरा उड्नु, बाघले मासु खानु। सही अप्सन कुन होला? सिकाइको अपवाद तलका मध्ये कुन होइन भनेको छ। अपवाद है, अपवाद, अपवाद कुन होइन त? ल क्वेसन नम्बर 23 को सही अप्सन है साथीहरू। क्वेसन नम्बर 23, सिकाइको अपवाद तलका मध्ये कुन होइन? होइन भनेको छ साथीहरू, बुझेर एन्सर दिनु न।
कुन होइन? त्यसो भए अववाद होइन भने सिकाइ हो त्यो, त्यसले चाहिँ सिकाइ गर्छ। ल क्वेसन नम्बर 23 को सही अप्सन है, 23 को सही अप्सन कमेन्ट गर्नुहोस् सबैजनाले। ल जसलाई चाहिँ सिकाइबाट चाहिँ सम्भावना सम्भव हुन्छ, नत्र चाहिँ हुँदैन, सिकाइ गर्नै पर्ने हुन्छ। हो, यसको सही अप्सन हो खाना खान सिक्नु है। खाना खान सिक्नु भनेको चाहिँ यो अववाद होइन नि साथीहरू, खाना खान सिक्नु भनेको यो अववाद होइन। माकुराले जालो बुन्नु होइन, चरा उड्नु, बाघले मासु खानु, बाघले त मासु नै खाने हो नि, बरु बाघले घाँस खान सिक्यो भने त्यो बरु सिकाइ हो होइन, अपवाद होइन है। अपवाद भनेको चाहिँ सिकाइ नगरिकन हुने कुरा हो के है, सिकाइ त्यसको लागि चाहिँदैन। सिकाइको अपवाद भनेको चाहिँ सिक्न आवश्यकतै छैन कि, अपवादको रूपमा त्यो भइरहन्छ। जस्तै मानिस जन्मिसकेपछि हुर्किन्छ, परिपक्वता होइन, बस्छ होइन, घुँडाले हिँड्छ अनि बस्न थाल्छ, अनि उभिन थाल्छ, हिँड्न थाल्छ, दौडिन थाल्छ, त्यो के हो? परिपक्वता हो नि, त्यो सिकाइ हो न, त्यो स्वाभाविक रूपमा हुने कुरा हो। माकुराले जालो बुन्ने नै हो, माकुराको जन्मजात गुण नै हो होइन, माकुरो भयो भने जालो बुन्छ होइन, माछाले पौडी खेल्छ, चरा उड्ने नै हो, बाघले मासु खाने नै हो। बाघलाई मासु खानको लागि होइन, खुवाउनको लागि कसैले सिकाउनु पर्दैन, बाघले मासु खान्छ। बरु बाघलाई घाँस खान सिकाउनु भयो भने त्यो चाहिँ अपवाद होइन, सिकाइ हो। त्यसैले यसको सही अप्सन खाना खान सिक्नु भनेको चाहिँ बालबालिकाले खाना खान सिक्नु भनेको चाहिँ के कुरा खान सिक्नु चाहिँ त्यो के हो त? अपवाद हो। ठिक छ, यो पनि मिल्यो सर भन्नुभयो, ल ठिक छ, ल मिल्यो नि है। ल क्वेसन नम्बर 24, मानवीय वृद्धिमा तलका मध्ये कुन सम्बन्धित हुँदैन? मानवीय वृद्धिमा कुन तलका मध्ये कुन सम्बन्ध हुँदैन? क्वेसन नम्बर 24 को आन्सर मानवीय वृद्धिमा तलका मध्ये कुन सम्बन्धित हुँदैन भनेको चाहिँ साथीहरू कुन सम्बन्धित चाहिँ हुँदैन भनेको वृद्धि अन्तर्गत चाहिँ नपर्ने कुन हो त? कुन चाहिँ वृद्धिमा पर्दैन है त? आकार, संवेग, तौल, उचाइ। वृद्धिमा मानवीय वृद्धि अथवा मानवको वृद्धि र विकासको कुरा पढ्नु भएको छ नि होइन? विकास जुन चाहिँ विकास हो तर वृद्धि होइन, यहाँ चाहिँ वृद्धिमा पर्दैन। ल यसको सही अप्सन आकार, तौल, उचाइमा पर्ने त्यो परिणात्मक हो होइन, तर संवेगात्मक चाहिँ गुणात्मक हो है। त्यसैले गुणात्मक संवेग के हो त? गुणात्मक हो, यो चाहिँ वृद्धिमा पर्दैन। ठिक छ, यो वृद्धिमा पर्दैन है। आकार, प्रकार, तौल, उचाइ यिनीहरू चाहिँ पर्छ। बी हो सर किन कि बी विकास हो? एकदमै संवेगात्मक परिवर्तन भनेको विकास हो है। ल क्वेसन नम्बर 25, क्वेसन नम्बर 25, पाठ्यपुस्तक छपाईका लागि मुद्रणीय प्रति कसले तयार पार्दछ? ल मैले अस्ति पनि धेरै छलफल गरिसकेको छु यसको विषयवस्तुको बारेमा। पाठ्यपुस्तक छपाईको लागि मुद्रणीय प्रति, जसलाई हामी पिआरसी पनि भन्छौँ होइन, प्रिन्ट रेडी कपी भन्छौँ, पिआरसी प्रिन्ट रेडी कपी कसले तयार पार्छ त? एक प्रति मुद्रणीय प्रति तयार पार्छ। कसले हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, केन्द्रीय पुस्तकालय। कसले तयार पार्छ त? क्वेसन नम्बर 25। ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। ल हामी करिब करिब 700 जना जोडिनु भएको छ फेसबुक पेजमा पनि र हामी युट्युबबाट पनि करिब 700 जना नै पुगेका छौँ। ल सबैजनालाई हार्दिक स्वागत पनि। फटाफट कमेन्ट गर्नुहोस्। अन्तिममा एउटा टपिकको रिभिजन हामी गर्ने नै छौँ। ल क्वेसन नम्बर 25 को सही अप्सन चाहिँ, क्वेसन नम्बर 25 को सही अप्सन चाहिँ कुन होला त? ल मुद्रणीय प्रति है, मुद्रणीय प्रति पाठ्यपुस्तक छपाईको लागि मुद्रणीय प्रति चाहिँ पाठ्यक्रम विकास केन्द्रले निर्धारण गर्ने हो साथीहरू। अनि छपाई गर भनेर छपाई तथा वितरणको लागि दिने कसलाई दिन्छ, कसले गर्छ? छपाई तथा वितरण कसले गर्छ ल भन्नुहोस् त? छपाई तथा वितरण कसले गर्ने हो? जनक शिक्षा सामग्री केन्द्र होइन, जनक शिक्षा भन्ने छ एउटा, हैन, जनक शिक्षा सामग्री केन्द्र भनेको छ, जनक शिक्षा अथवा त्यसमा साझा प्रकाशन यिनीहरू हो है। जनक शिक्षा सामग्री केन्द्रले पाठ्यपुस्तकको छपाई तथा वितरण गर्ने हो। त्यो छपाईको लागि एउटा मुद्रणीय प्रति तयार गरेर कसले तयार पार्ने हो त? पाठ्यक्रम विकास केन्द्रले, जसलाई हामी PRC भन्छौँ है। PRC को फुल फर्म के त? Print ready copy. बुझ्नुभयो है। ल क्वेसन नम्बर 25, 26। ल क्वेसन नम्बर 26 को प्रश्न, क्वेसन नम्बर 26, शिक्षकलाई दुई भन्दा बढी तलब वृद्धि रोक्काको विभागीय सजाय दिने अधिकार कसलाई छ? शिक्षकलाई दुई भन्दा बढी तलब वृद्धि, दुई भन्दा बढी तलब वृद्धि रोक्काको विभागीय सजाय दिने अधिकार कसलाई छ? विभागीय। प्रधानाध्यापक, शिक्षा विकास तथा समुदाय प्रमुख, विद्यालय व्यवस्थापन समिति, शिक्षा शाखा प्रमुख। क्वेसन नम्बर 26। ल क्वेसन नम्बर 26 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 26 को सही अप्सन कुन होला? दुई तलब भन्दा बढी साथीहरू, दुई तलब भन्दा बढी भनेको छ है यहाँनिर, दुई तलब भन्दा बढी, दुई तलब भन्दा बढी भनेको छ है तलब वृद्धि रोक्का गर्ने। दुई तलबसम्म शिक्षकको प्रले गर्छ हैन, तर त्योभन्दा बढी गर्यो भने विद्यालय व्यवस्थापन समितिले गर्ने हो। कसले गर्ने हो त? विद्यालय व्यवस्थापन समितिले। दुई तलबभन्दा बढी भनेको छ, दुई तलब भनेको 5 वर्ष वृद्धि रोक्का गर्ने बढी भन्यो भने विद्यालय व्यवस्थापन समिति है। तर दुई तलबभन्दा बढी भनेको छ होइन, दुई तलब वृद्धि रोक्का गर्ने चाहिँ प्रले। यहाँनिर झुक्किनु होला यो प्रश्न चाहिँ है। यसको सही अप्सन चाहिँ सी। कसको मिल्यो ल भन्नुहोस्। यसको सही अप्सन सी, प्रको शिक्षा समन्वयकै प्रमुख है, अनि शिक्षकको प्र हुन्छ, तर दुई भन्दा है, दुई वर्षभन्दा बढी चाहिँ दुई तलबभन्दा बढी वृद्धि रोका गर्ने विभागीय सजाय चाहिँ कसलाई हुन्छ? विभागीय सजाय पनि भनेको छ हेर्नुहोस्, त्यो विद्यालय व्यवस्थापन समितिलाई हो है त। दुई तलबसम्म चाहिँ प्रले गर्ने भयो, नसेत प्रले दिन्छ, ठिक छ। ल क्वेसन नम्बर 27 को प्रश्न, प्रमाणीकरण तालिममा 10औं दिनमा सञ्चालन हुने लिखित परीक्षाको, अहिले त 10औं होइन 15 भइसक्यो है। ल लिखित परीक्षाको तालिममा भनेर भनौँ न यहाँनिर है, तालिममा सञ्चालन हुने लिखित परीक्षाको परीक्षा कति अङ्क हुने व्यवस्था छ? ल लिखित परीक्षा प्रमाणीकरण तालिम जुन चाहिँ टिपिडी छ, प्रमाणीकरण तालिमको कति अङ्क हुन्छ त परीक्षा अङ्क? 30, 25, 15, 10। क्वेसन नम्बर 27 है, क्वेसन नम्बर 27 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 27, ल धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर चाहिँ बी, 25 अङ्क है, 25 अङ्क रहेको छ, 25 अङ्क, ठिक छ, 25 अङ्क। कति कति सोध्छ म यहाँनिर तपाईँलाई थोरै म व्याख्या गर्दै। 25 अङ्क कसरी हुन्छ भने, ओहो एकछिन है साथी, यो कस्तो हुन्छ भने 25 अङ्क कसरी हुन्छ हेर्नुहोस् है। 10वटा वस्तुगत हुन्छ, 10वटा वस्तुगत है, वस्तुगत हुने जुन चाहिँ 0.5 अङ्कका दरले सोध्ने भनेपछि 5 अङ्कको वस्तुगत प्रश्न भए, बहुवैकल्पिक प्रश्न 10वटा है। सबैभन्दा अति छोटा बहुवैकल्पिक प्रश्न कतिवटा हुन्छन् भनेर सोध्ला। बहुवैकल्पिक प्रश्न कति हुन्छन् त? 10वटा हुन्छन्, 0.5 प्रति प्रश्न र 5 अङ्क हुन्छ, ठिक छ। अनि छोटा प्रश्न भनेर चाहिँ 3 अङ्कको 5वटा हुन्छन्, 5 इन्टु 3, 5 इन्टु 3, 3 प्रति प्रश्न गरेर 15 प्रश्न, 15 अङ्कको सोध्छ है। अनि एउटा लामो हुन्छ, एउटा 5 इन्टु 1, 5 इन्टु 1 गरेर 5 अङ्कको हुन्छ, जम्मा कति त 25 अङ्कको हुन्छ है। यसरी चाहिँ प्रश्नपत्र तयार पारी मूल्याङ्कन पनि हुन्छ, ठिक छ। ल क्वेसन नम्बर 28 मा जानेछौँ हामी। क्वेसन नम्बर 28 राम्रोसँग बुझेर आन्सर दिनु होला। यो 2075 साल 4 महिना 1 गतेको निर्णय अनुसार कुन कुन निकाय खारेज भई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना भएको? त्योभन्दा पहिला पनि विभिन्न निकायहरू थिए शिक्षा सम्बन्धी है, तर त्यति बेला 2075 साल 4 महिना 1 गते विभिन्न निकाय खारिज भयो, जसलाई एकै ठाउँमा जोड्यो के, जसको नाम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर स्थापना गर्यो। त्यो कुन कुन निकाय होला नि त?
एबिसिडी माथि निकायहरू दिएका छन् चार, अनि एबिसिडी अप्सनमा तिनीहरूलाई मिलाएर राखेको छ। ल सही अप्सन कुन होला? Question number 28, question number 28 सही अप्सन कुन होला कमेन्ट गर्नुहोस् है त। ल क्वेसन नम्बर 28 को सही अप्सन कमेन्ट गर्नु होला सबैजना साथीहरूले। 28 को है, 28 को यसो बुझेर आन्सर दिनुहोस् त। अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्र जुन चाहिँ राष्ट्रिय स्तरको निकाय छ होइन, शिक्षाको निकाय हो, त्योभन्दा त्यसलाई चाहिँ कुन कुनलाई मर्ज गरेर यो चाहिँ निकायलाई खारेज, कुन कुन निकायलाई खारेज गरेर यसको स्थापना भएको हो त? कुन कुनको हो? कुन कुनको हो? कति सजिलो छ नि साथीहरू। तपाईँले अहिले के के पाउनुहुन्छ? राष्ट्रिय परीक्षा बोर्ड पाउनुहुन्छ हो। राष्ट्रिय परीक्षा बोर्ड सुन्नुहुन्छ कि सुन्नुहुन्न? जसलाई हामी एनइबी भन्छौँ, एनइबी। यो छ कि छैन भन्नुहोस् त? यो अहिले छ कि छैन? ल भन्नुहोस्, यो अहिले छ कि छैन? छ नि है, यो छ। अनि तपाईँको अनौपचारिक शिक्षा केन्द्र भनेर कुनै विभाग छ? छैन। शिक्षा विभाग भन्ने यो साबी पहिला शिक्षा विभाग भन्ने थियो है, यो शिक्षा विभाग पनि छैन। शैक्षिक जनशक्ति विकास केन्द्र पनि छैन। हो, यी तीनवटालाई जोडेर के बनायो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनायो। त्यसको सही अप्सन हो उत्तर ए। ठिक छ, उत्तर ए, उत्तर ए यसको सही अप्सन। ठिक छ। राष्ट्रिय परीक्षा बोर्ड त छ नि अहिलेसम्म, पहिला उच्च माध्यमिक शिक्षा परिषद थियो, अहिले राष्ट्रिय परीक्षा बोर्ड बनायो बरु है। पहिला उच्च माध्यमिक शिक्षा परिषद थियो, अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्ड बनायो। तर शिक्षा तथा मानव स्रोत विकास केन्द्र चाहिँ शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक है त, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र, यी तिनटालाई जोडेर के बनायो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनायो। ल क्वेसन नम्बर 29, मनोविज्ञानको आधुनिक अवधारणा कुन हो? मनोविज्ञानको आधुनिक अवधारणा व्यवहारको अध्ययन गर्ने विज्ञान, चेतनाको अध्ययन गर्ने विज्ञान, मस्तिष्कको अध्ययन गर्ने विज्ञान है, यहाँनिर अध्ययन छुटेछ, आत्माको गर्ने विज्ञान भनेको छ, अध्ययन छुट्यो है यहाँनिर। अध्ययन गर्ने विज्ञान, आत्माको अध्ययन गर्ने विज्ञान। ल यसको सही अप्सन कुन? Question number 29, question number 29। ल साथीहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 29 कतिवटा प्रश्नको मिलाउँदै हुनुहुन्छ, मिलिरहेको छ सर भन्नुभएको छ, मिलाउँदै जानुहोस् है, कतिवटा मिल्छ। ल यसको सही अप्सन मनोविज्ञानको आधुनिक अवधारणा भनेको छ है साथीहरू। आत्माको विज्ञान त परम्परागत अवधारणा हो, पुरानो अवधारणा चाहिँ आत्माको विज्ञान हो भने आधुनिक अवधारणा भनेको चाहिँ व्यवहारको अध्ययन हो। आधुनिक अवधारणा व्यवहारको अध्ययन हो है। व्यवहारको अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो भन्नु चाहिँ यो आधुनिक अवधारणा हो। आत्माको विज्ञान भनेको चाहिँ यो पुरानो अवधारणा हो। ठिक छ। ल क्वेसन नम्बर 30, तलका मध्ये कुन शिक्षण प्रविधि शिक्षक तालिमका क्रममा प्रयोगमा ल्याइन्छ? ल भन्नुहोस् त, तलका मध्ये कुन शिक्षण प्रविधि शिक्षक तालिमका क्रममा प्रयोगमा ल्याइन्छ? आधुनिक शिक्षण, योजनाबद्ध शिक्षण, सूक्ष्म शिक्षण, बृहत शिक्षण। क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नुहोस् है सबैजना साथीहरूले। क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नुहोला। शिक्षण प्रविधि शिक्षक तालिम, कुन शिक्षण प्रविधि शिक्षक तालिमका क्रममा प्रयोगमा ल्याइन्छ? आधुनिक, योजनाबद्ध, सूक्ष्म, बृहत। तपाईँले शिक्षक तालिम गर्दै गर्दा तपाईँले एउटा यिनीहरूमध्ये एउटा कुरा चाहिँ तपाईँले गर्नुहुन्छ कि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, गराइन्छ त्यहाँ। कुन होला, कुन होला, कुन होला, कुन होला, कुन होला? त्यो भनेको सूक्ष्म शिक्षण हो कि माइक्रो टिचिङ गराउँछन् नि साथीहरू। शिक्षक तालिममा त माइक्रो टिचिङ कसरी शिक्षण गर्ने भनेर सूक्ष्म शिक्षण गर्न आउने हुन्छ होइन, बृहत शिक्षण त होइन, सूक्ष्म शिक्षण के माइक्रो टिचिङ भन्ने हुन्छ नि त होइन। शिक्षक तालिममा तपाईँले विभिन्न 1 इयर बिएड गर्दाखेरि पनि होइन, ब्याचलरमा इन्टरमा पनि सूक्ष्म शिक्षण गरेर बल्ल अनि तपाईँलाई विद्यालयमा पढाइन्छ नि होइन, माइक्रो टिचिङ भनिन्छ। हो, शिक्षक तालिमको लागि का क्रममा चाहिँ तपाईँलाई यो चाहिँ सूक्ष्म शिक्षण गराइसकेपछि अनि मात्र पठाउने गरिन्छ। यो उपयुक्त विधि हो अथवा प्रयोगमा ल्याइने शिक्षण प्रविधि हो। ठिक छ। ल क्वेसन नम्बर 31, सर्वप्रथम खुल्ला शिक्षाको अवधारणा कहाँबाट आयो? खुल्ला शिक्षाको अवधारणा कहाँबाट आयो? सर्वप्रथम खुल्ला शिक्षाको अवधारणा कहाँबाट आयो? क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 को आन्सर कमेन्ट गर्नुहोस्। खुल्ला शिक्षाको अवधारणा कहाँबाट आयो? क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 को आन्सर कमेन्ट गर्नुहोस् है सबैजनाले। सर्वप्रथम खुल्ला शिक्षाको अवधारणा कहाँबाट आयो? ल खुल्ला शिक्षाको अवधारणा बेलायतबाट आएको साथीहरू है। कहाँबाट आयो त? बेलायतबाट आएको। ठिक छ। ल कसले मिलाउनु भयो भन्नुहोस् त? कसले मिलाउनु भयो? बेलायतबाट आएको खुल्ला शिक्षाको अवधारणा बेलायतबाट आएको। तपाईँहरू धेरैजनाले मिलाउनु भएको छ। बी is correct answer भन्नुभएको छ। ल यसको सही अप्सन बी है। क्वेसन नम्बर 32, 32 को प्रश्न आन्सर मिलाउनुहोस्। नेपालको वर्तमान संविधानमा शिक्षाको हकमा कुन पक्ष समावेश गरेको छैन? शिक्षाको हकमा कुन पक्ष समावेश गरेको छैन? हेर्नुहोस् त, कुन पक्ष समावेश गरेको छैन? क्रियापद हेर्नुपर्छ है साथीहरू। प्रश्न सजिला हुन्छन्, क्रियापद हामीले बुझे नबुझेर हामी फेरि उल्टिने हुन्छौँ। क्रियापद के भनेको छ? छ छैन होइन, सम्भव असम्भव होइन, राम्रो नराम्रा के छन् त, पोजिटिभ नेगेटिभ के भनेको छ प्रश्नले, त्यसलाई राम्रोसँग बुझ्ने अनि मात्र उत्तर छान्नु गर्ने है त। ल क्वेसन नम्बर 32 को प्रश्नको आन्सर धेरैले मिलाउनु भएको छ। कुन छैन भनेको छ है। प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँचको हक यो छ त? छैन है। मातृभाषा शिक्षा पाउने अनि आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म चाहिँ निशुल्क हुने होइन, दृष्टिहीनलाई ब्रेल लिपिको माध्यमबाट पढाइ हुने, तर यो छैन, यो छैन। पहुँच भनेको के त? आप, आप है, आप, आप, ठिक छ। आ भनेको आधारभूत, प भनेको पहुँच। यसको सही अप्सन के भयो त? उत्तर कुन भयो? उत्तर ए भयो साथीहरू है। ल धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन उत्तर ए। ल क्वेसन नम्बर 33, हाल प्रचलनमा रहेको माध्यमिक तहमा कुन पर्दछ? हाल प्रचलनमा रहेको माध्यमिक तहमा कुन पर्छ? ए बी सी डी, कुन सही होला? माध्यमिक तहमा कुन पर्दछ? माध्यमिक तह भन्नाले कति कक्षादेखि कति कक्षालाई अहिले चाहिँ माध्यमिक तह भनिन्छ त? ल यसो कमेन्ट गर्नुहोस् त। ल अब यो पनि नजान्ने साथीहरू त गाह्रो छ हैन। माध्यमिक शिक्षा 4 वर्षे छ, कति वर्षे छ त? 4 वर्षे माध्यमिक शिक्षा छ भने त्यो चाहिँ कतिदेखि कति होला त? त्यसो भए 9 देखि 12 होला साथीहरू है, 9 देखि 12, ए 9 देखि 12। ल क्वेसन नम्बर 34 को प्रश्न, क्वेसन नम्बर 34 लाई शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन, शिक्षक सेवा आयोग नियमावली हालसम्म 11 पटक संशोधन भइसकेको छ। त्यसैले तपाईँहरूलाई मैले अन्तिम र पहिलो संशोधन कहिलेकाहीँ सोधिदिन सक्छ भनेको थिएँ। 11औं संशोधन भनेको अन्तिम संशोधन कहिले भयो त? हेर्नुहोस् त, 11 संशोधन अन्तिम संशोधन कहिले भयो? यति प्रश्न सजिलो आउँछ भन्नुभयो, एक्जाम दिइसकेपछि मलाई भन्नुहोला सर यति सजिलो पनि मैले मिलाएँ भनेर भन्नुहोला है। तपाईँहरूको नाम मलाई याद छ, सर यति सजिलो प्रश्न पनि आएको रहेछ मैले मिलाएँ भनेर भन्दै मलाई चाहिँ मेसेज नगर्नु होला, गर्नु होला नगर्नु होला तपाईँको इच्छा है। प्रश्न त सजिलो पनि आउला गाह्रो पनि आउला। अनि 34 नम्बरको गाह्रो कि सजिलो? 34 नम्बर गाह्रो कि सजिलो? डेट ढोक्न त गाह्रो होला नि होइन। 2078 9 महिना 19 गते, पुस 19 गते है अन्तिम संशोधन शिक्षक सेवा आयोग नियमावली 11 पटक संशोधन भएको छ। अन्तिम संशोधन भनेको 2078 साल 9 महिना 19 गते भएको, ठिक छ।
ल क्वेसन नम्बर 35, विपदको घटना हुनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य तलका मध्ये कुन हो भनेको छ। विपदको घटना हुनासाथ तत्कालै के गर्ने त? खोज गर्ने, उद्धार गर्ने एवं राहत प्रदान गर्ने हो, त्यो सम्बन्धित कार्य कुन हो त? सङ्कट मूल्याङ्कन, विपद न्यूनीकरण, विपद प्रतिकार्य, विपद व्यवस्थापन। Question number 35। फेरि सर हजुरको डायलग भन्नु न भन्ने आइसक्नुभयो साथीहरू। डायलग त म भनिरहन्छु, आज बिर्सेरहेछु। ल एकचोटि सुन्नुहोस् है त। त्यसको लागि तपाईँहरूले भनेको मान्नुपर्छ है, भनेको मान्नुपर्छ। आज नभनौँ क्या, एउटै कुरा कतिचोटि भन्ने होइन, तर एउटा फिल्ममा एउटा डायलग त भन्नै पर्यो, त्यसैले दोहोऱ्याउनु पर्यो। त्यही भएर आज साथीहरू लगभग 750 जना चाहिँ युट्युबमा जोडिनु भएको छ, 700 जना फेसबुकमा जोडिनु भएको छ, धेरैजना जोडिनु भएको छ नि त होइन। शिक्षक लाईसेन्स के गर्ने? मिलेर पढ्ने, मिली मिली पढ्ने, सेयर गरी गरी पढ्ने है, सेयर गरी गरी पढ्ने। फेसबुक पेजमा भएका साथीहरू सबैलाई सेयर गरिदिनुहोस्, धेरैजना साथीहरू जोड्नुहोस्। लाईसेन्स मिली मिली पढ्ने, आयोग चाहिँ लुकी लुकी पढ्ने। आयोगमा फेसबुकमा लाइभ पनि गर्दैनौँ हामीले धेरै, किनभने आयोगमा त कम्पिटिसन हुनु छ, लाइसेन्समा त 25 मिलाउनु छ, त्यति हो हैन। आयोगमा त अरूलाई जित्नु छ। या तपाईँले 50मा 50 मिलाउनुहोस् या त 25 मिलाउनुहोस्, तपाईँलाई आउने भनेको लाइसेन्सको प्रमाणपत्रै हो। बरु 50 मिलेन भने पो गाह्रो हो हैन। तपाईँको एउटा क्वेसनले कसैलाई एउटा शिक्षक बन्ने एउटा अगाडि बढाइदिन्छ है। त्यसैले चाहिँ हामीले एक हप्ता निःशुल्क रूपमा तपाईँलाई क्लास निरन्तर रूपमा हामीले निःशुल्क क्लास, फिडब्याक क्लासहरू चाहिँ गरिरहेका छौँ हैन। त्यसैले लाईसेन्स मिली मिली पढ्ने र आयोग लुकी लुकी पढ्ने। आयोगमा त नाम निस्किसकेपछि भन्ने, म त यो इन्स्टिच्युटबाट पढेको हो भनेर नाम निस्किसकेपछि भन्ने। योभन्दा विगतका साथीहरू सबैजना त्यस्तै गर्नुभएको थियो। विगतका साथीहरूले सर साथीहरू रिसाउनु भयो, म त यसरी लुकी लुकी पढेको नि भनेर भन्नुभएको थियो। ल यसको सही अप्सन चाहिँ विपद प्रतिकार्य है। यसको सही अप्सन विपद प्रतिकार्य सी हो। यो प्रतिकार्य है साथीहरू, यहाँनिर बुझ्नुहोस्, प्रतिकार्य भनेको चाहिँ हुनासाथ हो नि। हेर्नुहोस् त, प्रतिकार्य भनेको चाहिँ हुने बित्तिकै के हुने त? प्रतिकार्य भनेको के हो त हैन? कुनै काम प्रति हैन त्यति बेला नै तुरुन्तै के गर्ने हो त? समाधान अथवा तत्कालै गर्ने हो नि त हैन। प्रतिकार्य भनेको त रोक्ने हो नि, त्यसको लागि चाहिँ के गर्ने त? कसैले हानिरहेको छ भने प्रतिकार्य गर भन्छन् नि, त्यसलाई रोक्ने गर्नु पर्यो, त्यसबाट बच्ने कोसिस गर्नु पर्यो हैन। झगडा भइरहेको भएको अवस्थामा छुट्याउनु पर्यो, हो त्यो त प्रतिकार्य हो नि। हो तत्कालै भनेको छ, तत्कालै गरिने खोज, उद्धार एवं राहतलाई के भनिन्छ? प्रतिकार्य, विपद प्रतिकार्य भनिन्छ। ठिक छ, विपद प्रतिकार्य भनेर भनिन्छ। धेरैले बिगार्नु भयो, ल धेरैजनाले बिगार्नु भयो है। ल क्वेसन नम्बर नेक्स्ट प्रश्न, क्वेसन नम्बर 36 को प्रश्न, स्थानीय तहको कार्यक्षेत्रमा पर्ने तलका मध्ये कुन हो? स्थानीय तहको कार्यक्षेत्रमा पर्ने तलका मध्ये पर्ने भनेको छ है साथीहरू, स्थानीय तहको अधिकार क्षेत्रमा अथवा पर्ने कुन हो? क्वेसन नम्बर 36 को प्रश्न, स्थानीय तहको कार्यक्षेत्रमा पर्ने तलका मध्ये कुन हो? क्वेसन नम्बर 36 को प्रश्न है साथीहरू। सर तपाईको नाम के हो नि सर भन्नुभएको छ। मेरो नाम विष्णु साउद है, मेरो नाम विष्णु साउद हो, म पनि शिक्षक नै हो है। तपाईहरु जसरी नै मेहनत गरेर पढेर शिक्षक बनेको के अरे तपाईहरु मेहनत गर्नु। ल क्वेसन नम्बर 36 को सही अप्सन के हो त? स्थानीय तहको कार्यक्षेत्रमा पर्ने तलका मध्ये कुन हो त? बाल ओडालाई बाल मैत्री बनाउने हो त? यो होइन है, हो कि होइन? ल कुन हो भन्नुहोस् त? स्थानीय तहको कार्यक्षेत्रमा नपर्ने भनेको छ।
स्थानीय क्षेत्र भने समग्रमा ओडा र स्थानीय गाउँपा नपा सबै मिल्यो है। तर गापा तथा नगर शिक्षा समितिको गठन गर्ने काम चाहिँ है यो चाहिँ ठ्याक्कै कार्यक्षेत्रमा चाहिँ पर्दैन, बी पर्दैन है, बी पर्दैन, ठिक छ, बी पर्दैन। म चाहिँ पोखराबाट है साथीहरू, घर चाहिँ सुदूरपश्चिम, काम चाहिँ पोखरा, पढाइ चाहिँ के अरे स्कुल चाहिँ पोखरै हो। ल, इन्स्टिच्युट पनि पोखरै छ। समावेशी शिक्षामा कुन पक्ष पर्दछ? क्वेसन नम्बर 37। समावेशी शिक्षामा कुन पक्ष पर्दछ? समतामूलक पहुँच, बालबालिकाहरूको पूर्ण सहभागिता, बालमैत्री कक्षा कोठाको व्यवस्थापन, माथिका सबै। समावेशी शिक्षामा कुन पर्दछ, कुन पक्ष पर्दछ? Question number 37। ए यस यस यस, त्यही भएर म झुक्केँ नि है। प्रश्नले हेर्नुहोस् त, ओहो गफगाफमा प्रश्न पनि उल्टो पढिदिनु। ल हेर्नुहोस् त, पर्ने भनेको है, नपर्ने होइन, पर्ने। पर्ने त गाउँ नगर तथा शिक्षा समितिको व्यवस्थापन हो नि होइन। बालमैत्रीलाई ओडालाई बालमैत्री बनाउने, विद्यालयको ठाउँ सारी गर्ने, अनि पुस्तकालय वाचनालय भनेको अवस्थामा यो चाहिँ के कसका हुन् त? ओडाका हुन् होइन, ओडाका हुन्। साथीहरूको गफमा क्वेसन नै हेर्न उल्टो उल्टो हेर्दो रहेछु मैले, त्यस्तै हुन्छ साथीहरू है। इक्जाममा पनि कसै साथीले हल्ला गर्यो भने फेरि यताउता गर्यो, जिगजाग सोधी सोधी राख्यो भने उल्टो उल्टो हुन्छ, त्यो पनि नगर्नु होला। आफूले चट्ट मिलाइसकेपछि बल्ल अरूलाई भन्ने हो, नत्र चाहिँ अनि साथीले यसो ल यो भन्दैन यो भन्दैन भन्दा भन्दा आफ्नो पढे जानेका पनि उल्टो उल्टो हुन्छ है साथीहरू। पहिला त आफ्नो हो, आफ्नो सक्यो भने अरूलाई हो। यहाँनिर के भनेको छ, पर्ने भनेको चाहिँ गाउँ नगर शिक्षा समितिको गठन तथा व्यवस्थापन चाहिँ स्थानीय तहले गर्ने, यो पर्छ, यो अधिकार क्षेत्रमा पर्छ। अरू चाहिँ तपाईँको के हो त भने विद्यालयको ठाउँसारी, पुस्तकालय, वाचनालय, ओडालाई बालमैत्री होइन, बाल भन्ने बित्तिकै ओडालाई भन्ने सम्झिने, यो चाहिँ ओडा हुन त स्थानीयभित्र चाहिँ पर्छ होइन, तर स्थानीय भन्ने चाहिँ गाउँ नगरपालिका मुख्य गरेर चाहिँ माथिल्लो तह चाहिँ स्थानीयको गाउँ नगर भयो, तल्लो भनेको चाहिँ ओडा भयो है। यसो सम्झिनु होला। क्वेसन नम्बर 37 को एन्सर, पृथ्वी चोकबाट तालबारी जान तपाईँलाई 10 मिनट या त 15 मिनट लाउँछ, 10-15 मिनट लाउँछ है गाडीमा। आफ्नै साधन छ भने त 3 मिनट मान्छे हुन्छ, हिँडेर जानुहुन्छ भने लगभग आधा घन्टा। ल क्वेसन नम्बर 37 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। के के पर्छ त? माथिका सबै है। यसको सही अप्सन भनेको माथिका सबै, सबै हो, माथिका सबै। समावेशी शिक्षामा कुन पक्ष पर्दछ त? समतामूलक पहुँच, बालबालिकाको पूर्ण सहभागिता, बालमैत्री कक्षाकोठा व्यवस्थापन, यी सबै कुराहरू पर्दछ। ल थर्नडाइकका अनुसार सिकाइको प्रमुख नियमहरूमा तलका मध्ये कुन पर्दैन? यो पनि धेरै पपुलर प्रश्न। विकास बेसी, म पनि सुदूरपश्चिम हो सर भन्नु, मेरो घर चाहिँ धनगढी अत्तरिया हो, कैलाली अत्तरिया हो। म चाहिँ 8-10 वर्ष भयो पोखरा, 8 वर्षै भयो पोखरातिर। ल क्वेसन नम्बर 38 को सही अप्सन, थर्नडाइकका अनुसार सिकाइका प्रमुख नियमहरू तलका मध्ये कुन पर्दैन भनेको चाहिँ प्रमुख भनेको छ, प्रमुख प्राथमिक है, प्राइमेरी भन्छ, प्रमुख नभई नहुने के, प्रमुख प्राथमिक, प्राथमिक भन्छ यसलाई, प्राइमेरी भन्छ इङ्ग्लिसमा है। ती नियमहरू के के कुन पर्दैन त? सजिलो छ के साथीहरू, जुन चाहिँ नभई नहुने। हेर्नुहोस् है, सिकाइ हुनको लागि थर्नडाइक लेखियो है, प्रभाव हुनै पर्यो। जस्तै तपाईँहरू हेर्नुहोस्, तत्परता, तपाईँ तयारी हुनुहुन्छ हो, तपाईँ लाइसेन्सको लागि तयारी हुनुपर्छ, तत्परता, तपाईँको परिपक्वता 18 वर्ष पुरा भएको हुनु पर्यो होइन, अनि 12 पास हुनु पर्यो। त्यो भनेको तपाईँको तत्परता हो अथवा तयारी हो है, तत्परता हो है। अथवा तपाईँले के बुझिन्छ भने यसो मैले तपाईँलाई यहाँनिर बुझाउने कोसिस गर्छु। हेर्नुहोस् है, तपाईँ लाइसेन्सको लागि हो होइन, लाईसेन्स निकाल्नु छ, त्यो प्रभाव हो, लक्ष्यले प्रभाव पार्छ। तपाईँले लाईसेन्स निकाल्नु छ, शिक्षक बन्नु छ है, त्यो तपाईँलाई परेको एउटा प्रभाव हो। प्रभाव नपरेसम्म, भोग नलागेसम्म होइन, स्किनरमा मुसो दौडिँदैन, उफ्रिँदैन, हामीलाई भोग नलागेसम्म खाना खोज्दैनौँ हो।
त्यसैले चाहिँ हामीलाई एउटा प्रभाव पर्छ अनि मात्र सिकाइ हुन्छ। हो, प्रभाव हुनु पर्यो। प्रभाव गर्नको लागि चाहिँ तपाईँले प्रभाव पर्यो भने तपाईँले अभ्यास गर्नु पर्यो, हैन? अभ्यास हुनु पर्यो है। अभ्यास गर्नको लागि तपाईँलाई तत्परता अथवा तयारी पनि हुनु पर्यो है। अनि मात्र तपाईँको के हुन्छ, सिकाइ हुन्छ भन्ने कुरालाई यसले जोड दिएको हो क्या थर्नडाइकले है। त्यसरी प्रमुख नियम भनेको चाहिँ अभ्यास बिना सिकाइ हुँदैन, अभ्यास र अनुभव नै सिकाइ हो भनेका छन्, हैन। तत्परता चाहिन्छ, तयारी हुनुपर्छ है। प्रभाव केही न केही पर्नुपर्छ। यत्रो मेहनत तपाईँले गर्ने के को लागि त? लाईसेन्स निकाल्नु हो भने त्यो तपाईँको प्रभाव हो। तर पुनर्बल भनेको चाहिँ थप सिकाइलाई प्रभावकारी बनाउने हो। त्यसैले यसको आन्सर चाहिँ कुन पर्दैन त? कुन पर्दैन? पुनर्बलको नियम पर्दैन है। यो सहायक नियमको रूपमा अथवा सहायक नियम, गौण नियमको रूपमा प्रयोग गरिन्छ है त। ल, क्वेसन नम्बर 39 को प्रश्न बुझ्नुभयो नि? ल, मेरो सुदूरपश्चिम चाहिँ अत्तरिया है, अत्तरिया कैलाली हो। ल, क्वेसन नम्बर 39 को प्रश्न, विद्यालय सुधार योजना कस्तो प्रकृतिको योजना हो? विद्यालय सुधार योजना कस्तो प्रकृतिको योजना हो? केन्द्रीकृत, समावेशी, विकेन्द्रीकृत, बृहत। क्वेसन नम्बर 39। साथीहरू सबै जन्मकुण्डली सोध्न लाग्नुभयो त। पहाडघर डोटी हो, तर म चाहिँ डोटी आफ्नो जन्मथलो चाहिँ थाहा छैन साथीहरू। पहाडघर डोटी हो तर चाहिँ कता हो भन्ने ठ्याक्कै थाहा छैन, भनेको आफू गएको छैन। पहाड चाहिँ कता भन्ने ठाउँ छ, त्यो पोखरी गाविस कता कता भन्थ्यो, अहिले त के के भयो है। पहाड घर चाहिँ ठ्याक्कै एक्ज्याक्टली मलाई थाहा भएन। घर चाहिँ अत्तरिया कैलाली हो, अहिले बसाइ चाहिँ पोखरा है। ल, क्वेसन नम्बर 39 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 39। ल, क्वेसन नम्बर 39 है। विद्यालय सुधार योजना मैले हिजो पनि छलफल गरेँ। विद्यालय सुधार योजना 5 वर्षको लागि बढाइन्छ, जसलाई हामी एसआइपी भन्छौँ, हैन, एसआइपी बनाउँछौँ। यो निर्माण गर्ने प्रमुख जिम्मेवारी चाहिँ कसको त? प्रको प्रमुख जिम्मेवारी प्रको हो, हैन। स्वीकृत गर्ने काम चाहिँ विवेशको हो, स्वीकृत गर्ने काम विवेशको हो, हैन। अनि एसआइपी निर्माण गर्ने प्रमुख दायित्व कसको हो त? प्रको नै भयो, हैन। निकाय कसको हो भन्यो भने निकाय विद्यालय सुधार योजना निर्माण गर्ने निकाय कुन हो त? विद्यालय हो। हेर्नुहोस् है, विद्यालय हो, सम्झिनु होला। अनि विद्यालय सुधार योजनामा के के कुरा हुन्छन्? सबै कुरा हुन्छन्, समग्र कुराहरू हुन्छन्। विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नको लागि आर्थिक, भौतिक, हैन, शैक्षिक सबै कुराहरू चाहिँ जोडेको हुन्छ, ठिक छ। अनि यो के हुन्छ भने प्रत्येक विद्यालयको आफ्नो तरिकाले बनाएको हुन्छ, आवधिक योजना हो, आवधिक योजना हो है। त्यसैले यो के हुन्छ? विकेन्द्रीकृत हुन्छ। सबैको एउटै हुन्छ त? हुँदैन, केन्द्रीकृत हुँदैन, यो चाहिँ विकेन्द्रीकृत हो। तल्लो तहको योजना पनि हो। तल्लो तह भनेको शिक्षा क्षेत्रको सबैभन्दा तल्लो तह, शैक्षिक योजना अन्तर्गत शिक्षा क्षेत्रको सबैभन्दा तल्लो तह भनेको विद्यालय हो। विद्यालयमा बनाउने योजना पनि शैक्षिक योजना अन्तर्गतको सबैभन्दा तल्लो तहको योजना कुन हो त? विद्यालय सुधार योजना हो। यसलाई विकेन्द्रीकृत योजना भनेर भनिन्छ। ल, मैले भने तपाईँहरूलाई। क्वेसन नम्बर 40 को प्रश्न, विद्यालय व्यवस्थापन समितिको कार्य तलका मध्ये कुन होइन त? विद्यालय व्यवस्थापन समितिको कार्य तलका मध्ये कुन होइन? शिक्षकलाई तालिमका लागि छनौट गर्ने, विद्यालयको वार्षिक लेखा परीक्षण गराउने, तोकिएको शिक्षकलाई विद्यालयमा हाजिर गराई काम लगाउने, शिक्षकलाई बर्खास्त गर्ने। क्वेसन नम्बर 40 को प्रश्न। ल, क्वेसन नम्बर 40 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् है। 40 को आन्सर, ल 40 को आन्सर कमेन्ट गर्नुहोस्। करिब करिब हामी फेसबुक पेजमा धेरैजना जोडिनु भएको छ, युट्युबमा पनि जोडिनु भएको छ। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सबैजनालाई हार्दिक स्वागत पनि। शिक्षक लाइसेन्सको नमुना सेट 17 लाई हामी अभ्यास गरिरहेका छौँ। अन्तिममा केही फिडब्याक सेसनलाई पनि हामी जोड्ने नै छौँ। यसको सही अप्सन चाहिँ 13 को के अरे 40 को है साथीहरू, 40 को ए भन्नुभएको छ, डी भन्नुभयो, डी हो। शिक्षकलाई बर्खास्त गर्ने काम चाहिँ विवेचकको हुन्छ त? हुँदैन साथीहरू। यो त थायी शिक्षकको कुरा गरेको है यहाँनिर।
स्थायी शिक्षकको अथवा शिक्षकको बर्खास्त गर्ने अधिकार चाहिँ विवशलाई चाहिँ हुँदैन। यो होइन, यो कसलाई हुन्छ ल भनिदिनुहोस् ल, यो कसलाई हुन्छ ल, कसलाई हुन्छ ल, ल मैले तपाईँको नाम लिन्छु, कसलाई हुन्छ यो बर्खास्त गर्ने अधिकार कसलाई हुन्छ? कसलाई हुन्छ? समूह इकाइ प्रमुखलाई हुन्छ कि कसलाई हुन्छ? कसलाई हुन्छ? कसलाई हुन्छ ल, कसको नाम भनौँ त, अहिलेसम्म एन्सरै आएन। शिक्षकलाई बर्खास्त गर्ने अधिकार कसलाई हुन्छ? ल कसलाई हुन्छ? समन्वयलाई हुँदैन है, समन्वयलाई हुँदैन। यो हुने भनेको शिक्षकलाई बर्खास्त गर्ने योग्य र अयोग्य ठहरिने गरी नठहरिने गरी भन्छ। यो चाहिँ बर्खास्त गर्ने भनेको निर्देशक हुन्छ साथीहरू, निर्देशक। अहिलेसम्म हो। ल कृष्ण ठकुरी म्यामले भन्नुभएको छ यो चाहिँ निर्देशकलाई है, यो चाहिँ निर्देशकलाई हुने गर्दछ। नियमावली अनुसार के भनेको छ? निर्देशकलाई भनेको छ है, निर्देशक, ठिक छ, निर्देशकलाई छ, यो प्रदेश अन्तर्गतको निर्देशकलाई छ है। बुझ्नुभयो? अयोग्य ठहरिने गरी र अयोग्य नठहरिने गरी बर्खास्त गरिने भन्ने कुरा हुन्छ, त्यो चाहिँ निर्देशकलाई हुन्छ, सम्बन्धित निर्देशकलाई। ल गुणस्तरीय शिक्षाको तत्त्वमा कुन पर्दछ? गुणस्तरीय शिक्षाको तत्त्वमा कुन पर्दछ? गुणस्तरीय नेतृत्व, गुणस्तरीय लगानी, गुणस्तरीय नीति, माथिका सबै। क्वेसन नम्बर 41, क्वेसन नम्बर 41। ल 41 को एन्सर कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 41, क्वेसन नम्बर 41 को एन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 41, गुणस्तरीय शिक्षाको तत्त्वमा कुन पर्दछ भनेको छ। गुणस्तरीय नेतृत्व पर्ने, गुणस्तरीय लगानी, गुणस्तरीय नीति, माथिका सबै। कुन होला सही अप्सन? ल क्वेसन नम्बर 41 को सही अप्सन रहेको छ माथिका सबै होला नि है। कुन होला? माथिका सबै होला नि। साथीहरूले अर्कै अर्कै आन्सर आउनु भन्नुभयो, यसको त माथिका सबै है। ल राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो? एउटा डेट आउँछ है साथीहरू, एक दुईटा डेट त आउँछ। राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो? 7 महिना 18 गते, 8 महिना 18 गते, 6 महिना 18 गते, 8 महिना 16 गते। धेरै कुराहरू भदौ असोज कार्तिकमा भएका छन् क्या, धेरै कुराहरू शिक्षा सम्बन्धी है त। त्यो सबै यसो आइडिया लगाउनुहोस्। भदौ असोज कार्तिकमा भएका छन् धेरै कुराहरू। अब असोज पनि आयो सर, कार्तिक पनि आयो, मङ्सिर पनि आयो भन्नु होला। ल राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो? Question number 42। ल डेट आउने बित्तिकै त अनि साथीहरू उल्टै हाल्नुहुन्छ, डेट आउने बित्तिकै। ल यसको सही अप्सन हो 7 महिना 18 गते ए है। 7 महिना 18 गते 2076 साल 7 महिना 18 गते, 76 7 18 है, 76 7 18, कार्तिक 18 गते, ठिक छ, कार्तिक 18 गते है साथीहरू, भेरी इम्पोर्टेन्ट। ल क्वेसन नम्बर 43, शिक्षक अध्यापन अनुमति पत्रको पाठ्यक्रम कसले प्रकाशन गर्दछ? क्वेसन नम्बर 43, शिक्षक अध्यापन अनुमति पत्रको पाठ्यक्रम कसले प्रकाशन गर्दछ? पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षक सेवा आयोग, लोक सेवा आयोग। क्वेसन नम्बर 43। ल आज हामी करिब करिब 800 जनाको हाराहारीमा जोडेका छौँ युट्युब च्यानलबाट। भोलि करिब करिब 1000 जना पुर्याउनु पर्छ है साथीहरू, भोलि चाहिँ 1000 जना लगभग पुग्नुहुन्छ होला। यसो साथीहरूलाई इन्फर्म गर्नु होला, जानकारी गराउनु होला। भोलि पर्सिसम्म हामी नियमित रूपमा जानेछौँ है त। भोलि सकभर एक 1000 युट्युबबाट हामीले जोडिनुपर्छ है त। ल अनि हौसला हुन्छ। ल क्वेसन नम्बर 43 को आन्सर धेरैले मिलाउनु भएको छ, तर यहाँनिर नझुक्किनुहोस्, यहाँनिर नझुक्किनुहोस्, म तपाईँहरूलाई क्लियर गराइदिन्छु है। के क्लियर गराउँछु भने हेर्नुहोस् है, यहाँ अध्यापन अनुमति पत्र भन्नुहोस्, जे भन्नुहोस्, के को बारेमा भन्नुहोस्, शिक्षक सेवा आयोगले भन्नुहोस् है। शिक्षक सेवा आयोग जस्तै बढुवाको पाठ्यक्रम, यो अध्यापन अनुमति पत्रको त बुझिहाल्नुभयो होइन। त्यसै गरी बढुवाको है, बढुवाको पाठ्यक्रम कसले गर्ने, अनि खुल्ला नियुक्तिको लागि होइन, खुल्ला प्रतिस्पर्धाको लागि पनि कसले गर्ने होइन, अनि तपाईँको यो अध्यापन अनुमतिको पनि कसले गर्ने, यसको पाठ्यक्रम हेर्नुहोस् है, यी तिनटैको पाठ्यक्रम अनि परीक्षाको मार्गदर्शन, परीक्षा कसरी गर्ने भन्ने कुराहरू हुन्छ होइन, अनि मूल्याङ्कनको कुराहरू, मूल्याङ्कनका मापदण्ड कुराहरू, यी सबै कसले गर्ने हो, मूल्याङ्कन कसरी गर्ने भन्ने, कति राख्ने, कति अङ्क गर्ने भन्ने कुरा, यी सबै कसले गर्छ? यो आयोगले, यो आयोग होइन। अहिले पनि हामी यो आयोगको लागि नै हो होइन, यसै आयोगले गर्दाखेरि हामीले यत्रो मिहिनेत गर्नु पर्यो है। शिक्षक सेवा आयोगले के गर्यो त? शिक्षक अध्यापन अनुमति पत्रको पाठ्यक्रम गर्ने, परीक्षा सञ्चालन गर्ने, मूल्याङ्कन गर्ने, वितरण गर्ने है, अध्यापन अनुमति पत्र पनि वितरण गर्ने पनि काम गर्छ। र अर्को महत्त्वपूर्ण काम के हो भने अध्यापन अनुमति पत्र वितरण पनि, र अर्को के भने यो शिक्षक सेवा आयोगको महत्त्वपूर्ण काम के त? नियुक्ति र बढुवाको लागि सिफारिस गर्ने है। शिक्षकलाई नियुक्ति के गर्ने त? नियुक्ति कुनै पदमा होइन, छनौट भयो, छनौट गरिसकेपछि नियुक्तिको लागि सिफारिस गर्ने। हेर्नुहोस् है, यसो पोइन्टेड गर्नु होला, नियुक्तिको लागि सिफारिस गर्ने र बढुवाको लागि सिफारिस गर्ने। यसले नियुक्ति गर्दैन, बढुवा तथा नियुक्तिको लागि सिफारिस गर्छ है, सिफारिस गर्छ। अनि नियुक्ति चाहिँ कसले गर्ने हो भने हेर्नुहोस् है, शिक्षक सेवा आयोगले नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने हो। नियुक्ति कसले गर्ने हो भने, नियुक्ति कसले गर्ने हो त? समन्वय इकाइ सिबिसई, जिल्लाको सिबिसईले गर्ने हो है। सिबिसईले नियुक्ति गर्ने, ठिक छ। सिबिसई शिक्षा विकास तथा समन्वय इकाइले के गर्ने हो? नियुक्ति गर्ने हो। यसले हो नियुक्ति गर्ने। नियुक्ति तथा बढुवा गर भनेर चाहिँ सिफारिस गरिदिन्छ आयोगले, ल सबै रेडी भयो, ल चाहिँ नियुक्ति देऊ है भनेर चाहिँ भनिदिन्छ। अनि सिबिसईले नियुक्ति गर्छ। अनि नियुक्ति गरिसकेपछि फेरि मिलान गर्ने कुनको विद्यालयमा कहाँ पठाउने भन्ने कुरा चाहिँ स्थानीय तहले गर्छ। केले गर्ने हो? स्थानीय तह भनेको नगर तथा गाउँ शिक्षा समितिले गर्छ है। गाउँ नगर शिक्षा समितिले के गर्ने हो त? शिक्षक दरबन्दीको के गर्ने त? मिलान गर्ने। दरबन्दी मिलान कसले गर्छ? दरबन्दी मिलान, शिक्षकको मिलान कसले गर्ने हो? स्थानीय तहले अथवा स्थानीय गाउँ नगर शिक्षा समितिले गर्ने हो, स्थानीय तहले गर्ने हो है। ठिक छ, यो भेरी इम्पोर्टेन्ट। शिक्षक सेवाको लागि शिक्षक सेवामा सबै तह सबै चरणमा पास भइसकेपछि नियुक्ति तथा बढुवाको लागि सिफारिस आयोगले गर्छ, नियुक्ति समन्वयले गर्छ र थायी शिक्षकले के अरे स्थानीय तहले चाहिँ के गर्छ त? दरबन्दी मिलान गर्ने गर्दछ। क्लियर हुनुहुन्छ? ल क्लियर हुनुहुन्छ साथीहरू? क्लियर हुनुहुन्छ? बुझ्नुभयो भएन? रिभिजन। ल क्वेसन नम्बर 44 मा जानेछौँ हामी। क्वेसन नम्बर 44। ल विद्यालयमा प्रयोग हुने IEMIS कस्तो शैक्षिक व्यवस्थापनको स्वरूप हो? नियमित रूपमा अभिलेख व्यवस्थापन गर्ने, आधुनिक अभिलेख व्यवस्थापन गर्ने, अति महत्त्वपूर्ण अभिलेख व्यवस्थापन गर्ने, विद्युतीय अभिलेख व्यवस्थापन गर्ने। अब सबै मिल्न जाला, तर उपयुक्त आन्सर छनौट गर्ने, उपयुक्त आन्सर छनौट गर्ने, मिल्न त सबै जान्छ। क्वेसन नम्बर 44 को सही अप्सन है। क्वेसन नम्बर 44 को आन्सर 40 नम्बर क्वेसन मिस्टेक भन्नुभयो भने ए त्यो मैले सच्याइहालेँ, उल्टो हो साथीहरूको गफमा चाहिँ भुलेँ। ल क्वेसन नम्बर 44 को हेर्नु न, 44 को भन्नुहोस्, 44 को है साथीहरू, 44 को। ल यसको उपयुक्त आन्सर हो विद्युतीय अभिलेख व्यवस्थापन है। के त? विद्युतीय अभिलेख व्यवस्थापन भनिन्छ है। ल क्वेसन नम्बर 45।
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा विद्यालयमा पठन पाठन हुने अवधि कति हो? नियमावलीले फरक भनेको छ है, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले फरक भनेको छ। ल भन्नुहोस् यसको सही अप्सन कति होला? 210 दिन, 205 दिन, 200 दिन, 220 दिन। क्वेसन नम्बर 45, प्रारूपले चाहिँ एक शैक्षिक सत्रमा विद्यालय पठन पाठन हुने दिन कति भनेको छ। ल विद्यालयमा पठन पाठन हुने दिन कति त? के त साथीहरू, यो पनि बिगार्नु भयो त के साथीहरूले त? नियमावली अनुसार 220 दिन काम गर्ने दिन भनेर तोकेको छ। नियमावलीले काम गर्ने दिन भनेर 220 दिन तोक्यो। नियमावलीले काम गर्ने दिन भनेर 220 तोकेको हो, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले पठन पाठन दिन भनेर 205 दिन, ठिक छ, 205 दिन तोकेको छ, ठिक छ। क्वेसन नम्बर 46, शिक्षण सिकाइमा कक्षाकोठामा विद्यार्थीलाई उपयोगी हुने सामग्री कुन हो? सर हजुर कहाँदेखि हो नि भन्नु, म पोखरादेखि है। ल क्वेसन नम्बर 46, शिक्षण सिकाइमा कक्षा कोठामा विद्यार्थीलाई उपयोगी हुने सामग्री कुन हो? कक्षा कोठामा विद्यार्थीलाई उपयोगी हुने सामग्री पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ सामग्री के होला त? ल क्वेसन नम्बर 46 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 46 को सही अप्सन ल धेरैजनाले मिलाउनु भएको छ। ल यसको सही अप्सन हो पाठ्यपुस्तक है त। यो पाठ्यपुस्तक विद्यार्थीको लागि बनाएको है, शिक्षकको लागि पनि हो हैन, तर सबैभन्दा बढी उपयोगी भनेको विद्यार्थीको लागि हो। विद्यार्थीलाई पाठ्यक्रममा आधारित रहेर पाठ्यपुस्तक निर्माण गरेको हुन्छ, के विषयवस्तु हुने, कस्ता हुने, विषयवस्तुको गहिराई अध्ययन हुने हैन, गृह कार्य गर्न हुने, मूल्याङ्कन गर्ने कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ पाठ्यपुस्तकमा है। यो विशेष गरी उपयोगी कसलाई हुन्छ त? विद्यार्थीलाई हुन्छ, ठिक छ। अनि शिक्षकलाई सबैभन्दा बढी उपयोगी कुन हो भन्नुहोस् त? शिक्षकलाई बढी उपयोगी कुन? शिक्षकलाई बढी उपयोगी कुन? शिक्षकको मित्र भनेर कसलाई भन्ने? शिक्षक मित्र भनेर कसलाई भन्ने? शिक्षकको मित्र को हो त? शिक्षक निर्देशिका, यसलाई टिचर गाइड। यो चाहिँ शिक्षकको लागि बढी उपयोगी हुने है त। यो चाहिँ शिक्षकको लागि बढी उपयोगी हुने, ठिक छ। पाठ्यपुस्तक चाहिँ शिक्षकले एउटा शैक्षिक सामग्रीको एउटा साधनको रूपमा लिन्छ भने पाठ्यपुस्तकलाई एउटा विद्यार्थीको लागि बढी उपयोगी हुन्छ पाठ्यपुस्तक। शिक्षक निर्देशिका चाहिँ शिक्षकको लागि बढी उपयोगी हुन्छ है। ल तर यी सबै हुने भनेको चाहिँ पाठ्यक्रममा आधारित हुन्छ। अब सन्दर्भ सामग्री भनेको त्यही है त। ल क्वेसन नम्बर 47, क्वेसन नम्बर 47 मा दैनिक पाठ्य योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी अथवा मुख्य जिम्मेवारी कसको? ल दैनिक पाठ्य योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको हो? क्वेसन नम्बर 47, दैनिक पाठ्य योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको? दैनिक पाठ्य योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको? पाठ्यक्रम विकास केन्द्र, विषय शिक्षक, माथिका सबै। जसलाई सानो हैन, सबैभन्दा लघु र सबैभन्दा छोटो अवधिको पनि भनिन्छ। अस्ति माईमा सोधेको होइन त, सबैभन्दा छोटो समयावधिको भनेर है, सबैभन्दा छोटो, सानो, विशिष्ट खालको, सबैभन्दा छोटो। ल क्वेसन नम्बर 47 को एन्सर, क्वेसन नम्बर 47 को एन्सर है साथीहरू, सबैजनाले मिलाउनुहोस्। क्वेसन नम्बर 47 को एन्सर। ल दैनिक पाठ्ययोजना निर्माण गर्ने प्रमुख जिम्मेवारी विषय शिक्षकको होला है। यो सबैभन्दा छोटो हुन्छ है साथीहरू, सबैभन्दा छोटो हुने हैन, विशिष्ट उद्देश्य हुने है, विशिष्ट उद्देश्य हासिल रहेको हुने, छोटो अवधिमा हुने, सीमित हुने दैनिक पाठ्ययोजना शिक्षकले बनाउने, शिक्षकको पूर्व योजना हो। दैनिक पाठ्य योजना पाठ्य योजनामा आधारित हुन्छ, एकाइ योजनामा आधारित हुन्छ, वार्षिक कार्य योजनामा आधारित हुन्छ है। यो चाहिँ विशेष शिक्षकले बनाउने हो। ठिक छ। Question number 48, question number 48, question number 48 को आन्सर कमेन्ट गर्नुहोस् ल। स्तरीकृत परीक्षामा प्रश्नपत्र निर्माणमा के को प्रयोग गर्नुहुन्छ, के को प्रयोग गरिन्छ? स्तरीकृत परीक्षा छ हैन, कस्तो प्रकारको रे स्तरीकृत परीक्षा हो, त्यसको प्रश्नपत्र निर्माण गर्न के को प्रयोग गरिन्छ? विशिष्टीकरण तालिकाको, एकाइ योजना, शिक्षाका राष्ट्रिय उद्देश्य, शिक्षाका नीति। सही अप्सन कुन होला? क्वेसन नम्बर 48। ल क्वेसन नम्बर 48 है, क्वेसन नम्बर 48 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 48। ल फेसबुकको साथीहरूलाई, युट्युबको साथीहरूले जित्नु भयो रहेछ, धेरैजना युट्युबमा जोडिनु भएको छ, करिब करिब 800 जना, र युट्युबमा फेसबुकमा चाहिँ मात्र 600 जना। एकदमै खुसी लाग्यो, धेरैजना जोडिनु भएको छ। ल यसको सही अप्सन चाहिँ विशिष्टीकरण तालिका है। अब म यसलाई विशिष्टीकरण तालिकाको बारेमा क्लियर गराउँछु, हेर्नुहोस्, जहाँबाट सोधोस् म क्लियर गराउँछु है त। अब विशिष्टीकरण तालिकाले के गराउँछ भने विश्वसनीयता र के अरे वैधतालाई सुनिश्चित गराउँछ। यसलाई विशिष्टीकरणका तालिकाले विश्वसनीयता र वैधतालाई सुनिश्चित गराउँछ है त, सुनिश्चित गराउने काम गर्छ। अनि विशिष्टीकरण तालिका भनेको विशेष गरी प्रश्नपत्र निर्माण गर्नको लागि हो है, प्रश्नपत्र निर्माण गर्न। अनि विशिष्टीकरण तालिकाले के गर्छ भने प्रश्न मूल्याङ्कन गर्ने, प्रश्नपत्रको एकरूपता गर्नको लागि पनि हो है। विद्यालय हैन, नेपालभरि सबैको लागि सबैको एकरूपता, मूल्याङ्कन प्रक्रिया एकरूपता होस् भनेर विशिष्टीकरण तालिकाको निर्माण गरेको हुन्छ है। अनि वैधता विश्वसनीयता सुनिश्चित हुन्छ, स्तरीकृत हुन्छ हैन, मापदण्डमा आधारित हुन्छ, विभिन्न प्रश्नहरूको तहहरू पनि समावेश गरेका हुन्छन् हैन। एउटा विशिष्टीकरण तालिका भनेको प्रश्नपत्र निर्माण गर्ने एउटा मापदण्ड पनि हो हैन, विज्ञले निर्माण गरेको हुन्छ। एकदमै यो एउटा खागा पनि हो, प्रश्नपत्र निर्माण गर्ने ढाँचा हो। यस्ता विविध तरिकाले हामीलाई हुनुहुन्छ र जसले यो विशिष्टीकरण तालिका बनाउँछ उसले चाहिँ प्रभावकारी हैन हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ। ल क्वेसन नम्बर 49, 49 को प्रश्न ल साथीहरू, कुशल शिक्षकले विद्यार्थीका राम्रा कार्यको प्रशंसा गर्नुपर्दछ भने नकारात्मक कार्यको के गर्नुपर्दछ त? नकारात्मक कार्यको के गर्ने? राम्रा कार्यको त प्रशंसा गर्ने कुशल शिक्षक, राम्रो शिक्षकले भने नकारात्मक कार्यको के गर्ने? प्रशंसा गर्ने, सुधार गर्न प्रेरित गर्ने, दण्डको व्यवस्था गर्ने, हौसला प्रदान गर्ने। क्वेसन नम्बर 49, सुर्खेतदेखि नमस्कार भन्नुभएको छ। नमस्कार है सबैजनालाई, सुर्खेतमाबाट म छु सर भन्नुभयो। ल सबैजना अहिले अन्तिममा हेरौँला को को साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइभमा। ल तपाईँहरू साथी बनाउन र एकअर्कोसँग हैन जोड्न पनि सहज हुन्छ। ल क्वेसन नम्बर 49 को सही अप्सन चाहिँ सुधार केन्द्रित, सुधार गर्न प्रेरित गर्नु पर्यो है। नकारात्मक कार्य छ भने कुशल शिक्षकले सुधार गर्न प्रेरित गर्नु पर्यो। यदि कुशल शिक्षक होइन भने दण्डको व्यवस्था गर्छ हैन, त्यही त हो नि। कुशल शिक्षकले के गर्छ? सुधार गर्न प्रेरित गर्छ है त। ल क्वेसन नम्बर 50 को अन्तिम प्रश्न, ल आजको नमुना सेटको अन्तिम प्रश्न। त्यसपछि हामी एउटा टपिकमा सकेसम्म तपाईहरुलाई 10 मिनट 20 मिनट चाहिँ एउटा टपिकमा छलफल गर्छौँ। क्वेसन नम्बर 50 को प्रश्न। ल वर्तमान लेटर ग्रेडिङ निर्देशिका 2078 यो यसपछि पनि अर्को संशोधन पनि भइसकेको छ हैन, छोडिदिनुहोस्। निर्देशिका अनुसार कतिवटा उपलब्धि स्तर रहेका छन्? वर्तमान लेटर ग्रेडिङ निर्देशिका अनुसार कतिवटा उपलब्धि स्तर रहेका छन् त? 7वटा, 9वटा, 5वटा, 8वटा, कतिवटा त? ल कमेन्ट गर्नुहोस्। Question number last, question number last है, क्वेसन नम्बर लास्टको साथीहरू, question number last, question number last.
ल, धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको एन्सर रहेको छ उत्तर 8वटा है त। कतिवटा त? 8वटा मापदण्ड रहेका छन्। अन्तिम कुन हो ल भन्नुहोस् त? यो वर्तमान लेटर ग्रेडिङ निर्देशिका अनुसार अन्तिम कुन हो? लास्टको कति हो? लास्टको कति हो त? लास्टको कति हो त? एनजी हो है। लास्टको एनजी कुन हो त? लास्टको एनजी हैन। लेटर ग्रेडिङको उपलब्धि स्तर भनेको लास्टको एनजी भयो, सुरुको चाहिँ ए प्लस भयो हैन। ल, यो नमुना सेट सिद्धियो। ल भन्नुहोस् तपाईहरुलाई आजको नमुना प्रश्नपत्र कस्तो लाग्यो है? लेटर ग्रेडिङको बारेमा छलफल गर्नु सर भन्नुभएको छ। अब लेटर ग्रेडिङ भनेको अक्षराङ्कन पद्धति हो। यसमा 8वटा छन्, सुरुमा 9वटा पनि थिए, 7वटा पनि थिए, अहिले 8वटा छन् हैन। सो यसको सबैभन्दा माथिल्लो भनेको 4 जिपी हो, तल्लो भनेको चाहिँ 1.6 आयो भने सफल हुन लागि 1.6 ल्याउनु पर्यो। 1.6 भनेको डी हो, डी प्लस छैन, डी भनेको चाहिँ सामान्य के अरे बेसिक हो हैन, बेसिक आधारभूत हो। अनि यो भनेको एस के अरे पास हो, 1.6 सफल हुन लागि 1.6 ल्याउनु पर्यो हैन। यो भनेको 35 देखि 40 हो हैन, 35 र सोभन्दा माथि र 40 भन्दा कम हो है, 35-40 हो। अनि 35 भन्दा कम आयो भने, 35 भन्दा कम आयो भने हामी के भन्छौँ? एनजी भन्छौँ, जसलाई नन ग्रेड भन्छ, अवर्गीकृत भनिन्छ, फेल भन्छ है। अनि त्यसरी माथि माथि जानुभयो भने टपमा 4 जिपी हुन्छ, त्यो भनेको आउटस्ट्यान्डिङ हुन्छ है, आउट स्ट्यान्डिङ सर्वोत्तम भन्ने हुन्छ। त्योभन्दा तल ए प्लस है, 3.6, 3.2 है, 2.8, त्यसरी नै आउँछ साथीहरू, कुरो त्यसरी आउँछ। ल ठिक छ, रिभिजन भयो त? 35वटा ओहो, 33 43वटा मिल्यो, 36वटा मिल्यो, राम्रो छ सर, म एकदमै राम्रो लाग्यो, 38 मिल्यो भन्नुभएको छ, छलफल राम्रो भयो सर भन्नुभयो। मैले सकभर तपाईँहरूलाई प्रश्नहरू बुझाएर छलफल गरेर नै अगाडि बढेको छु होइन, छलफल गरेर बढेको छु होइन। प्रश्नहरू त तपाईँले अब मोडल सेट यताउता पाइहाल्नुहुन्छ, क्वेसनहरू त सबै त्यही हो होइन। छलफल र कसरी प्रश्नहरू बुझ्ने र त्यससँग थप जानकारी कसरी रिकल गर्ने भनेर नै हामीले छलफल गर्ने हो। एउटा प्रश्न हेर्दाखेरि होइन अ भन्दा अलङ्कार बुझ्ने भन्ने तरिकाले चाहिँ हामीले बुझ्नुपर्छ, पढ्नुपर्छ। एउटा शब्दले हरेक कुराहरू चाहिँ बुझाउने तरिकाले हामीले सम्झिनुपर्छ, त्यसरी अनुसार रिकल गर्ने हो। यो आज तपाईँहरूको यो नमुना सेट अभ्यास मात्र होइन कि धेरै विषयवस्तुहरू रिकल पनि भयो होला भन्ने मलाई आशा छ। र म अब तपाईँहरूलाई मैले थोरै एउटा टपिकको बारेमा छलफल यहाँ गराउँछु। म थोरै एउटा टपिकको बारेमा है त, एकैछिन वेट गर्नुहोस्। थोरै एउटा टपिकको बारेमा, धेरै होइन, थोरै केही इम्पोर्टेन्ट जस्तो लाउँछ मलाई, त्यही भएर है त। ल देखेको देखेन यसो हेर्नुहोस् त, देखेको देखेन?